बरनउँ रघुवर विमल जसु जो दायक फल चारि। बुद्धिहीन तनु जानिके सुमिरो पवन कुमार। बल विद्या बुद्धि देहु मोहे हरहु कलेश विकार। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरत्वं श्रीरामचन्द्रं शरणं प्रपद्य। सिया राम मैं सब जग जानी, करहु प्रणाम जोरी जुग पानी। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन्निति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। सर्वप्रथम भगवान श्री श्री राधा गोविन्द हरि परमदयाल निताई चैतन्य जगन्नाथ मधुसूदन मैया महारानीको चरणमा कृपाको याचना गर्न चाहन्छु। एवं रीतिले गौडी आचार्य परम्पराका सम्पूर्ण महन्तम आचार्यहरू, ती आचार्यहरूमा विशेषतः इस्कोनका संस्थापक आचार्य अभयचरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद, त्यो श्रील प्रभुपादले संसारका व्यक्तिहरूको जीवनशैली, सोच्ने तरिका सम्पूर्ण परिवर्तन गरिदिनुभयो। आफ्नो उमेरको कुनै प्रवाह गर्नु भएन। आफ्नो गुरुको सदीक्षालाई पुरा गर्नका लागि र वैदिक सनातन धर्मलाई संसारभरि फैलाउनका लागि जीवन नै समर्पण गर्नुहुने श्रील प्रभुपादको चरणमा कृपाको याचना गर्न चाहन्छु। एवं रीतिले यहाँ उपस्थित सम्पूर्ण भक्त भागवतको चरणमा कृपाको याचना गर्न चाहन्छु। हजुरहरू सबैको कृपा आशीर्वादले सही समयमा सही शब्दको प्रयोगद्वारा सही भावले भगवानको कीर्ति गाउन सकियोस्, त्यही आशीर्वाद दिनुहोला। हरे कृष्ण। हाम्रो रामकथाको आज सातौं दिन हो। धादिङमा चाहिँ अब यो पहिलो दिन हो कि रामकथा हामीले इस्कोन कलङ्कीबाट सुरु गरेका हौँ र यहाँ आइपुग्दाखेरि आज धादिङमा हामी सातौं दिनमा अरण्य काण्डको बारेमा चर्चा गर्नेछौँ। र त्योभन्दा पहिला थोरै भगवान रामकथा सुन्नुको महिमा के छ त, यो विषयमा हामी थोरै सुन्छौँ कि जुन घरमा यो रामकथा बसेर सुनिन्छ, लगाइन्छ, यत गृहे तीर्थ रूपम ही भनिएको छ। त्यो गृह, त्यो घर चाहिँ के हुन्छ अरे? तीर्थ हुन्छ। हेर्नुहोस् है, त्यति ठुलो रामकथाको महिमा छ। यो रामकथा सुन्दाखेरि कान पवित्र हुन्छ, भन्दाखेरि वाणी पवित्र हुन्छ र दुष्ट ग्रह निवारण, कुनै पनि दुष्ट ग्रहले हामीलाई छुनेवाला छैन। यस्तो रामकथाको महिमा छ। र भगवान राम आउनुको विभिन्न कारणहरूको बारेमा हामीले चर्चा गरेका थियौँ। भगवान आउनुको मुख्य कारण त परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। साधु सन्तलाई आनन्द दिनका लागि र दुष्टहरूलाई चाहिँ के भन्छ, विनाश गर्नका लागि भगवान आउनुहुन्छ। र आचार्यहरू लेख्नुहुन्छ, सत्यव्रत मुनि दामोदर अष्टकममा गाउनुहुन्छ कि भगवानको लीला, भगवानले लीला किन गर्नुहुन्छ भन्दाखेरि आफ्नो भक्तलाई आनन्दको सागरमा डुबाउनका लागि। यो सुन्दाखेरि त अलि आनन्द पनि आउँछ, तर जब भगवानको यो वियोगको लीला सुन्दाखेरि चाहिँ मुटु नै फुट्ला जस्तो हुन्छ। किन यस्तो हुन्छ त भन्दाखेरि भक्तहरू त्यो लीलामा प्रवेश गर्छन्। भगवानको लीला कर्ण रसायन कथा।
लीलाको त्यो महात्म्य छ। यो भगवानको लीलामा व्यक्तिहरू प्रवेश गर्न सक्ने सामर्थ्य राख्छन्। भगवानको लीलामा त्यो चाहिँ के भन्छ महिमा छ। त्यही भएर हजुरहरू पनि यहाँ बस्दा बस्दै पनि भगवानको लीला जहाँ भइरहेको छ त्यहाँ आफूले लैजाने प्रयास गर्नुहोला र त्यो तन्मय भएर लीलालाई सुन्ने प्रयास गर्नुहोला। यसैबाट चाहिँ के भन्छ हामीलाई राम कथाको रसास्वादन गर्नको लागि चाहिँ धेरै ठुलो सहायता मिल्नेवाला छ। र यसरी कथा सुन्ने भक्तहरूमा महाराज कुलशेखर महाराजको प्रसङ्ग आउँछ। महाराज कुलशेखर कथा सुन्दाखेरि त्यो लीलामा प्रवेश गर्नुहुन्थ्यो र उहाँ त्यसरी लीलामा प्रवेश गर्ने तन्मय भएर कथा सुन्ने भएको हुनाले जुन कथावाचक उहाँलाई कथा सुनाउन आउनुहुन्थ्यो उहाँले भगवानको यो विरहको लीला सुनाउनु नै हुन्थेन। किन भन्दाखेरि त्यो लीलाले उहाँ चाहिँ एकदम भाव विह्वल भएर उहाँको स्थिति नाजुक हुन्थ्यो। त्यही भएर कहिले पनि सीता हरणको प्रसङ्गै सुनाउनु हुन्थेन उहाँले। एकपटक ती कथावाचक बिमारी पर्नुभयो, केही काम पर्यो सायद, उहाँले आफ्नो छोरालाई पठाइदिनु भयो। छोरालाई पठाउँदाखेरि छोरालाई त थाहा थिएन, उहाँले त फटाफट कथा भन्न सुरु गर्नुभयो। कथा भन्न सुरु गरेपछि अब त कथामा रावणले माता सीताको हरण गरिहाल्यो। भगवान राम रुँदै रुँदै अब माता सीतालाई खोज्न सुरु गर्नुभयो र भगवान अब लङ्कामाथि चढाइ गर्न तम्सेपछि अब महाराज कुलशेखर त कथाबाट जुरुक्क उठेर सेनापतिलाई आदेश दिनुभयो, सेनापति रथ तयार पार, राम र लक्ष्मण दुईजना मात्रै हुनुहुन्छ, कसरी त्यत्रा विधि चाहिँ रावणहरूसँग राक्षसहरूसँग लड्न सक्नुहुन्छ भनेपछि अब महाराजले भनेपछि नाइ भन्ने कुरो भएन, सेनापतिले रथ तयार गर्नु पर्यो, सम्पूर्ण सेनालाई लिएर अब हिँड्न पर्यो। कहाँ जाने, हिँडेको हिँडेछ, महाराज घोडामा अगाडि अगाडि गएको गई हुनुहुन्छ, महाराज रोकिनेवाला हुनुहुन्न। त्यसपछि के भयो भन्दाखेरि अब ती सेनापति चाहिँ एकदम विशारद थियो। केही समयपछि उनले आफ्नो चाहिँ के भन्छ सैनिकहरूलाई उताबाट पठाए, महाराज रामले युद्ध जितिसक्नुभयो रे, अब हामी फर्किनुपर्छ। यस्ता घटना भइराख्ने। र एकपटक त कुलशेखर महाराज रामलाई सहायता गर्न जाँदा जाँदा समुद्रमै प्रवेश गर्नुभयो। समुद्रमा प्रवेश गरेपछि भगवान राम उताबाट फर्केर आएर दर्शन दिनु पर्यो। हे मेरो प्रिय भक्त, सीतालाई त मैले लिएरै सकिन्छ रावणबाट छुटाएर भनेर दर्शन दिनु पर्यो। हेर्नुहोस् है, यस्ता यस्ता महापुरुषहरू हुन्छन् जो चाहिँ कथामै प्रवेश गर्नुहुन्छ, तन्मय भएर नित्य लीलामै प्रवेश गर्नुहुन्छ र त्यो कथा सुन्नुहुन्छ है। त्यही भएर कथा सुन्दा जहिले पनि त्यो कथामा प्रवेश गर्ने बानी गर्नुपर्छ। त्यो कथामा प्रवेश गर्दा हो हृदय द्रवीभूत हुन्छ, चित्त दुखेर आउँछ, मुटु फुट्ला जस्तो हुन्छ, त्यो नै सम्पत्ति हो नि त। भगवानको कथा सुन्दा जब त्यो कथाले चित्तलाई छुन सुरु गर्छ अनि बल्ल त्यसको वास्तविक रसास्वादन आउँछ। भगवानको संयोगान्त लीला, भगवानको चाहिँ माता सीतासँग विवाह भइरहेको छ, सबै राम्रो चलिरहेको छ, त्यसले भन्दा पनि धेरै भगवानको यो वियोगान्त लीलाले चाहिँ हाम्रो हृदय द्रवीभूत बनाउँछ र भगवानको स्मरणलाई अझ ताजा बनाउँछ। त्यसले गर्दाखेरि हामी जहिले पनि कथामै प्रवेश गरेर कथा सुन्ने गर्नुपर्छ। यहाँ हामीले हिजो अयोध्या काण्ड समाप्त गरेका थियौँ। यो अयोध्या काण्ड जब भगवान राम विवाह गरेर अयोध्या फर्किनु भयो र उहाँको राज्याभिषेकको तयारीदेखि यो अयोध्या काण्ड सुरु हुन्छ र यो चाहिँ के भन्छ श्रृङ्गेरपुर हुँदै गङ्गा पार गरिसकेपछि हैन, र चाहिँ के भन्छ उहाँ गङ्गा पार गरेर जानुहुन्छ र उहाँ वनवास सुरु भइसकेको छ। त्यहाँसम्म उहाँको चाहिँ के भन्छ यो अयोध्या काण्ड चलिरहेको हुन्छ। र यसरी भगवान राम आफ्नो यात्रामा अगाडि बढिरहनु भइरहेको छ। यो बीचमा धेरै घटनाहरू घटिसक्यो। कि केवटलाई उहाँले चाहिँ के भन्छ आफ्नो चरण प्रक्षालन गर्ने सौभाग्य दिनुभएको छ र भरतको एकदम भाव विह्वल भएको छ। भरत र चाहिँ उहाँहरू जङ्गलमा कुटी बनाएर बसिसक्नु भएको छ र भरत अब भगवान रामको चरण पादुका लिएर फिर्ता आउनुभयो र अयोध्यामा राज सिंहासनमा भगवान रामको चरण पादुका राखेर उहाँले अब राज्य सञ्चालन गर्नुहुन्छ। तर त्यो राज्य सञ्चालन गर्ने जिम्मा कसलाई दिनुभयो भगवानले? भरतले शत्रुघ्नलाई दिनुभयो। आफू भने पञ्चवटी के भन्छ, आफू भने चाहिँ के भन्छ, नन्दीग्राममा बसेर रामजीले जस्तै तपस्वी जीवन बिताउनुहुन्छ। र भगवान राम कसरी चाहिँ के भन्छ, भरतको चिन्ता नै हो अयोध्या काण्डमा यो छ कि कसरी भगवान राम नाङ्गो खुट्टाले जमिनमा हिँड्न सक्नुहुन्छ, कसरी माता सीता हिँड्न सक्नुहुन्छ, कसरी जमिनमा सुत्न सक्नुहुन्छ, कसरी फलफुल कन्दमूल खाएर बाँच्न सक्नुहुन्छ, जबकि उहाँलाई त अयोध्यामा कहिले पनि तातो हावाले पनि छुन पाएको थिएन। त्यस्तो चाहिँ के भन्छ, राजसी सुख शैलमा हुर्केको व्यक्तित्वहरू कसरी यो चाहिँ तपस्वीको जीवन बिताउन सक्नुहुन्छ। त्यही भएर भरत पनि अब के गर्दै हुनुहुन्छ, आफू पनि तपस्वीको जीवन बिताएर जमिनमा खाल्टो खनेर रामजी भन्दा पनि तल सुत्नुहुन्छ, किनभने उहाँ किङ्कर हुनुहुन्छ, भगवानको प्रेमी भक्त हुनुहुन्छ। र भगवानको त्यो विरह वेदना र दुःखलाई देखेर अझ धेरै दुखी हुनुहुन्छ भरत, हेर्नुहोस्, अझै धेरै दुखी हुनुहुन्छ। र यसरी अब यो अयोध्या काण्ड हिजो समाप्त भएर अब आज हामी अरण्य काण्डको चर्चा गर्छौँ। यो अरण्य काण्डमा भगवान अब अयोध्याबाट जुन सेनाहरू आउनुभयो, सेना आएपछि चित्रकूटमा एकदम खलबली मच्यो। ऋषिमुनिहरू शान्त वातावरणमा तपस्या गर्न बस्ने ठाउँमा अब अयोध्याका त्यत्रा विधि सेनाहरू आइसकेपछि के भयो भन्दाखेरि त्यहाँ होहल्ला भएपछि अब रामले त्यो चित्रकूट छोडेर अन्त जाने निर्णय गर्नुहुन्छ। र यसरी अगाडि बढ्ने क्रममा उहाँ मन्दाकिनीको किनारै किनार अगाडि बढ्नुहुन्छ र अब अत्रि अनुसुईयाको आश्रममा पुग्नुहुन्छ। अत्रि भनेको त्यो व्यक्ति हो जसले चाहिँ के भन्छ, अरूको केही पनि नराम्रो देख्दैन, दोष नदेख्ने, तीन गुणभन्दा माथि भएको व्यक्तिलाई अत्रि भनिन्छ। यस्ता व्यक्ति भगवानलाई भेट्न भगवानकोमा जानु पर्दैन, भगवान स्वयं नै आउनुहुन्छ। हेर्नुहोस् है, कहिले पनि अत्रिले अरूको दोष देख्दै देख्दैन। त्यही भएर भगवान राम सीता लक्ष्मण के गर्नुभयो, अत्रिको आश्रममा जानुहुन्छ। उहाँको श्रीमती हुनुहुन्छ सती अनुसुईया र अत्रिसँग भगवानको धेरै लामो संवाद चल्छ। किन भन्दा भगवान यो वनवासमा धेरै ऋषिहरूसँग सङ्ग गर्नका लागि, उहाँलाई आफ्नो दर्शन दिनका लागि जानुभएको हो नि त। त्यही भएर अत्रिसँग उहाँको धेरै कुराकानी हुन्छ र अत्रि भन्नुहुन्छ, यी मेरी भार्या अनुसुईया हुन्, यहाँ अकाल परेको थियो, यिनले चाहिँ तपस्या गरेर यो मन्दाकिनीलाई यहाँ प्रकट गरेकी हुन्। अब त्यस कारणले गर्दा के भइरहेको छ, यहाँ सारा जनताले राम्रोसँग पानी पिउन पाइरहेका छन्, सम्पूर्ण सुविधा भइरहेको छ। र यी अनुसुईया सती हुन्, सतीहरूको नाममा अनुसुईयाको नाम अग्रणी स्थानमा आउँछ। हेर्नुहोस् है, सतीहरूको नाममा अनुसुईया हुनुहुन्छ, बालीको श्रीमती तारा हुनुहुन्छ, रावणको मन्दोदरी हुनुहुन्छ, कुन्ती हुनुहुन्छ, द्रौपदी हुनुहुन्छ। सती स्त्रीहरू अरू पनि छन्, तर यी पाँच स्त्रीहरूको नाम चाहिँ अगाडि आउँछ। यी पाँच स्त्रीहरूको नाम अगाडि आउँछ। र यसरी अब अनुसुईयालाई चाहिँ के भन्नु, अनुसुईयाले माता सीतालाई पतिव्रता धर्मको शिक्षा दिनुहुन्छ। र यहाँ धेरै प्रकारको सती स्त्रीहरूको बारेमा उहाँले चर्चा गर्नुहुन्छ। र यो गर्ने क्रममा के हुन्छ भन्दाखेरि उहाँले भन्नुहुन्छ कि त्यो स्त्री जो आफ्नो श्रीमानको खुसी बाहेक जिन्दगीमा अरू केही पनि चाहना हुँदैन, उहाँलाई के भनिन्छ अरे, सती स्त्री भनिन्छ। यदि कोही स्त्री आफ्नो पुरुषलाई छोडेर अरू पुरुषको कल्पना मात्र गर्छ भने पनि उसको सद्गति पाउनलाई गाह्रै छ। अब त्यसमाथि पनि त्यसलाई पनि पाप गरेर आफ्नो श्रीमान छँदा छँदै अरूसँग व्यभिचारमा फस्छ, सहवास गर्छ भने ऊ त रौरौ नरकमा गिर्छ भनेर धेरै प्रकारले चाहिँ माता सीतालाई अनुसुईयाले पतिव्रता धर्मको पाठ पढाउनुहुन्छ। वास्तवमा माता सीतालाई त यो उपदेश चाहिएको छैन, माता सीताको माध्यमबाट पुरै संसारलाई अनुसुईयाले यो चर्चा गर्नुहुन्छ। प्रसङ्ग धेरै लामो छ, यो थोरै समयमा त्यसको चर्चा गर्न त सम्भव पनि छैन।
पछि कुनै दिन अब यसकै बारेमा छुट्टै चर्चा गर्नुपर्ने हुन्छ। र यसरी चाहिँ के भन्छ, अनुसुईयाको यो स्थिति कस्तो छ, एउटा प्रसङ्ग के आउँछ भन्दाखेरि हामीले बार बार चर्चा गरेका थियौँ। एकजना कुष्ठरोगीको श्रीमती हुनुहुन्छ र त्यो कुष्ठरोगीको श्रीमती पनि सती हुनुहुन्छ, सती स्त्री। सती स्त्री भनेको को रे? आफ्नो श्रीमानको खुसी बाहेक अरू केही सोच्दै सोच्दैन, सपनामा पनि परपुरुषलाई देख्दै देख्दैन, त्यति चाहिँ के भन्छ पक्का हुन्छ उहाँहरू सती स्त्रीहरू। र एउटा ब्राह्मणी हुनुहुन्थ्यो, उहाँ सती हुनुहुन्थ्यो र उहाँको श्रीमान कस्तो हुनुहुन्थ्यो रे? उहाँको श्रीमान कुष्ठरोगी हुनुहुन्थ्यो। अब सती स्त्रीले त आफ्नो श्रीमानको खुसी मात्रै एउटै मात्रै हुन्छ र उहाँले चाहिँ श्रीमानलाई चाहिँ के भन्छ सोध्नुहुन्छ, हजुरको के इच्छा छ भन्दा ती कुष्ठरोगीले के भन्छन् थाहा छ? गाउँमा त्यो वेश्या छ नि, वेश्या, उसँग रात बिताउनु पर्यो भनेर भनिदिन्छ। त्यसपछि ती सती स्त्री, शास्त्रमा श्लोक नै आउँछ, कुष्ठे विप्र रमणी पतिव्रता शिरोमणि पति लागि कैला वेश्या र सेवा स्तम्भिल सूर्य गति जियाइला मृतपति तुष्ट कैला मुख्य तिन देवा। हेर्नुहोस् है, त्यो सती स्त्रीको सतीत्वको बल कस्तो छ यसरी चर्चा भइरहेको छ। पतिव्रता शिरोमणि भनेर उहाँको नाम दिएको छ। र उहाँले के गर्नुहुन्छ अरे, पतिले त्यस्तो भन्ने बित्तिकै हामीले त घाँटी थिचिहाल्नु पर्ने हुन्छ। तँलाई बदमास जिउ कुहिएर गनाइरहेको छ, अझ तँलाई चाहिँ के भन्छ भोग गर्ने इच्छा छ होइन। तर उहाँ त सती हुनुहुन्थ्यो, मेरो श्रीमानको खुसी यसैमा छ भने अब म त यसको लागि प्रयत्न गर्नुपर्छ भनेर त्यो वेश्या स्त्रीकोमा जानुहुन्छ र उहाँलाई अनुनय विनय गर्नुहुन्छ। वेश्याको दिमाग खराब हुन्छ, एकदम रिसाउँछ, मेरो ग्राहक बिग्रिँदैन, तेरो श्रीमानसँग गयो भने त्यस्तो कुष्ठरोगी छ भनिसकेपछि अब ती ब्राह्मणी जुन ब्राह्मण परिवारकी हुनुहुन्थ्यो, सती स्त्री हुनुहुन्थ्यो, प्रत्येक दिन बिहान सबेरै गएर त्यो वेश्याको घरमा गएर सेवा गर्न सुरु गर्नुहुन्छ। वेश्या उठ्दा त सब घरको कामै सकिसक्छ। एक दिन, दुई दिन, एक महिना, दुई महिना, बारम्बार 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 त्यसो भएपछि के हुन्छ? बारम्बार त्यसो भएपछि अब त्यो वेश्यालाई छक्क पर्छ, को आउँछ यसरी सेवा गर्नको लागि भन्दाखेरि त त्यही कुष्ठरोगी ब्राह्मणको श्रीमती। अब ती वेश्याको मन पग्लेर हजुरले यसरी निस्वार्थ रूपमा मेरो सेवा गरिरहनु भएको छ, चाहिँ के भन्छ हजुरलाई चाहिँ म के गरौँ भन्दाखेरि मेरो श्रीमानको इच्छा पुरा गरिदियो भनेपछि दिनमा आयो भने मेरो ग्राहक बिग्रिन्छन्, रातमा लिएर भनेपछि अब ती ब्राह्मणीले आफ्नो श्रीमानलाई काँधमा बोकेर लैजान्छन् खुसी भएर। अब ऊ त कुष्ठरोगी छ, हिँड्न सक्दैन, जिउ पुरै गलेर गनाइरहेको छ। त्यसपछि रातमा लैजाने क्रममा उसको खुट्टाले एउटा तपस्वी ऋषिलाई लाग्छ र उसको त्यहाँ तपस्यामा अलिकति बाधा उत्पन्न भएपछि ती तपस्वी ऋषिले श्राप दिन्छन्, जसले मलाई चाहिँ के भन्छ, मेरो चाहिँ के भन्छ तपस्यामा बाधा उत्पन्न गरेको छ, भोलि सूर्य उदायो कि त्यो मरिहाल्छ। अब त चाहिँ के भन्छ सब किए कराए पर पानी फेरिदियो भने जस्तो, अब त भोलि सूर्य उदायो त मेरो पति नै नमर्ने, ओहो यत्रो हुङ्कार होइन। उनी त सती स्त्री छिन्, यदि मैले मेरो श्रीमान बाहेक अरू कसैलाई चाहिँ हेरेको छैन, सपनामा पनि परपुरुषको चिन्तन गरेको छैन, भोलि सूर्य उदाउँदैन भनेर हुङ्कार गरिदिन्छन्। एकता तपस्वी ऋषिको चाहिँ श्राप छ, एकतिर सती स्त्रीको चाहिँ के भन्छ हुङ्कार छ। अब सूर्य उदाउन बन्द भइहाल्छ, देवताहरूलाई टेन्सन भइरहेछ, घडी हेर्छन्, ब्याट्री सक्यो कि भन्छन्, जताततै दौडिन्छन्, सूर्य उदाउँदैन त। सूर्य नउदाइसकेपछि अब देवलोकमा खलबली मचिन सुरु गरेपछि अब चाहिँ के भन्छ ब्रह्मा विष्णु र महेश नै त्यो सती ब्राह्मणी कहाँ कुरा गर्न आउनुपर्ने हुन्छ, अथवा सती स्त्रीसँग विचार गर्नुपर्ने हुन्छ। ट्याक्क केही बोलिनु भने त बर्बाद हुन्छ। सूर्यलाई जसले रोक्न सक्यो कहिले सूर्यलाई छुट्टी हुन्छ? हुँदैन नि। 7 दिनसम्म सूर्य उदाएन, त्यस्तो सूर्यलाई रोक्न सक्ने चाहिँ सामर्थ्य भएको सती स्त्रीसँग त जो पाए त्यसले कुरा गर्न भएन। मुख्य तीन देवा ब्रह्मा विष्णु महेश अब के गर्नुहुन्छ? अनुसुईयालाई अगाडि लिएर आउनुहुन्छ। अनुसुईयालाई, किन अनुसुईया पनि सती हुनुहुन्छ नि त। तर अनुसुईयाले सम्झाइ बुझाइ गरेपछि भगवानले भन्नुहुन्छ कि सूर्यलाई उदाउन देऊ, सूर्य उदाएपछि तिम्रो श्रीमान मर्छ, म जिउँदो बनाइदिन्छु भनिसकेपछि अनि बल्ल चाहिँ के भन्छ कि सती स्त्रीले सूर्यलाई उदाउने चाहिँ स्वीकृति दिनुहुन्छ। यी तपस्वी ऋषिको तपस्याको बलले गर्दाखेरि ती अब कुष्ठरोगी मरिहाले र भगवान विष्णुले फेरि जिउँदो बनाइदिनुहुन्छ। त्यस अवस्थामा उसको कुष्ठरोग पनि हुँदैन र उसको शरीरमा काम वासना पनि हुँदैन। हेर्नुहोस् है, त्यही भएर यो काम वासना भन्ने कुरो कुष्ठरोगले त त्यसलाई निवारण गर्न सक्दैन। कुष्ठरोग त अब यहाँ अलिक देखाएको छैन होला, पुरा शरीर नै कुहिएर गनाउन सुरु गर्छ, झर्न सुरु गर्छ मासु, त्यस्तो घातक हुन्छ कुष्ठरोग। तपाईँको घाउमा जिउँदै किराहरू हिँडिरहेका हुन्छन्, त्यस्तो घातक हुन्छ। अहिले त सानो अलिकति केही घाउहरू के भयो भने यहाँ डाक्टर कहाँ गएर अपरेसन गरेर के के गर्छन्, त्यस्तो त धेरै गाह्रो छ, वर्षौँसम्म औषधि खानुपर्छ, कस्तो गाह्रो छ। त्यस्तोले पनि के गर्न सक्दैन अरे, यो कुष्ठरोगलाई चाहिँ के भन्छ निवारण गर्न सक्दैन। त्यस्तो चाहिँ के भन्छ अत्रि अनुसुईयाको आश्रममा बसेर अब यहाँ भगवान राम चर्चा गरिरहनु भइरहेको छ, साधु सङ्ग गरिरहनु भइरहेको छ। र यसरी साधु सङ्ग गरिरहँदाखेरि अब के गर्नुहुन्छ, माता अनुसुईयाले मैया सीतालाई एकदम स्पेसल वस्त्र आभूषण लगाइदिनुहुन्छ, हैन, त्यो मैलो पनि नहुने, फाट्दा पनि नफाट्ने, एकदम स्पेसल श्रृङ्गार गरेर बाहिर निकालेपछि भगवान राम प्रसन्न हुनुहुन्छ। त्यही भएर गृहस्थ आश्रममा त्यहाँ के भन्छ, श्रीमती जहिले पनि आफ्ना श्रीमानका लागि जहिले पनि सुसज्जित हुनुपर्छ। यसले गर्दा श्रीमानलाई प्रसन्नता दिन्छ। यो प्रसङ्गले यहाँ जनाइरहेको छ। र माता अनुसुईयाको यस्तो ऐश्वर्य छ, उहाँको चाहिँ के भन्छ पतिव्रत धर्मको यत्रो चाहिँ चर्चा छ। र एकचोटि नारद मुनिले के गरिदिनु भयो, वैकुण्ठ जानुभयो, हे माता लक्ष्मी, नारदको कामै त्यही हो, कैलाश जानुहुन्छ, माता पार्वती उता चाहिँ के ब्रह्मलोक जानुहुन्छ, हे माता सरस्वती हजुरहरू एकदम ठिक हुनुहुन्छ, तर धरतीमा अनुसुईयाको जति चाहिँ के भन्छ पपुलर हजुरहरू हुनुहुन्न, हैन, उहाँ त सती हुनुहुन्छ, सती भनेर पुरा त्यहाँ झगडाको बिउ रोपिदिएपछि अब माताहरू त फिनफिन घुम्न सुरु गरिहाले। पतिदेव आएपछि तुरुन्तै गएर चाहिँ के भन्छ अनुसुईयाको चाहिँ त्यो पतिव्रत धर्म भङ्ग गरेर आउनुहोस् त भनेर ट्याक्क बोलिदिइहाल्यो। अब जानु पर्यो, के गर्ने त, फेरि शराब दियो भने त बर्बाद हुन्छ। त्यसपछि गएर भिक्षा माग्नु न अत्रि नभएको बेलामा, अनि भिक्षा माग्यो दिइहाल्छ, भिक्षा माग्दाखेरि निर्वस्त्र भएर चाहिँ भिक्षा दिनुपर्छ भन्नुहुन्छ। जानुभयो ब्रह्मा विष्णु र चाहिँ शिवजी गइसकेपछि भिक्षाम देही भनेपछि अब माताले भिक्षा लिनु भयो नि होइन, निर्वस्त्र भएर भिक्षा दिनुपर्छ। ओके, अब त म त सती हुनुहुन्छ, मलाई लफडै छैन, तपाईँहरू बच्चा हुनुहोस्, म चाहिँ निर्वस्त्र भएर चाहिँ के भन्छ भिक्षा दिन्छु। अब त्यहाँ के भन्छ दुधे बालकको अगाडि आमालाई त अब निर्वस्त्र भएर केही लाज भएन। त्यसपछि अब ब्रह्मा विष्णु र शिवजी अब यता अत्रि अनुसुईयाको आश्रममा बच्चा बनेर खेलिरहनु भइरहेको छ। माताहरू कहिले आउलान् पतिदेवहरू भनेर कुरिरहनु भइरहेछ, आउँदै आउँदैन। ए नारद के हो भन्दाखेरि त अत्रि अनुसुईयाको आश्रममा त पालनामा झुलिरहेछन् तिम्रा पतिहरू भनेपछि अब माता चाहिँ पार्वती, माता लक्ष्मी र सरस्वती गएर अनुसुईयासँग, माता हामीले चाहिँ हजुरको परीक्षा लिन खोजेका थियौँ, हामी हार्यौँ, अब हाम्रो पतिदेवहरूलाई फिर्ता दिनु पऱ्यो भने त लैजाऊ, रिस राग ईर्ष्या केही पनि छैन, लैजाऊ तिमीहरूको पति भनेर फिर्ता दिनुहुन्छ। र माता अनुसुईयालाई अब त्रिदेवले भन्नुहुन्छ कि हजुरहरूको यो सेवाबाट हामी प्रसन्न भयौँ, के वर चाहियो त भन्दा अब हजुरहरू यसै पनि मेरो पुत्रको रूपमा मेरो चाहिँ के भन्छ कुटियामा खेलिसक्नु भएको छ, त्यही भएर चाहिँ के भन्छ हजुरको अंशको रूपमा यहाँ चाहिँ के भन्छ मेरा चाहिँ सन्तानहरू जन्मिनु पर्यो भनेपछि अन्तखेरि भगवान विष्णुबाट दत्तात्रेय, शिवजीबाट दुर्वासा र ब्रह्माजीबाट चन्द्रमा प्रकट हुनुहुन्छ र उहाँ चाहिँ अत्रि अनुसुईयाको आश्रममा सानो बच्चा बनेर अगाडि बढ्नुहुन्छ। यसरी चाहिँ के भन्छ भगवान राम अरण्यकाण्डमा अगाडि बढिरहनु भएको छ र यो दण्डक आरण्य भन्छ यसलाई। यो दण्डक आरण्य महाराज दण्डकको यो देश हो र यहाँ पछि गएर चाहिँ के भन्छ उहाँलाई श्राप परेर यो जङ्गलमा परिणत भयो। र अरण्य भनेको जहाँ रण हुँदैन, रण भनेको झगडा पर्दैन, लफडा हुँदैन, त्यसलाई अरण्य भनिन्छ। तर यहाँ पुरै असुरहरू छापछाप्ती छन् दण्डकारण्यमा। ऋषिहरूलाई तपस्या गर्नलाई, साधुसँग गर्नलाई एकदम गाह्रो भइरहेको छ। र श्रीमद् भगवद् गीतामा धेरै टीकाकारहरू हुनुहुन्छ, उहाँले भगवद् गीताको टीका लेख्नु भएको छ। त्यो बेलामा उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि भगवान श्रीकृष्ण जो हुनुहुन्छ उहाँ एकदम क्रान्तिकारी हुनुहुन्छ। किन क्रान्तिकारी हुनुहुन्छ भन्दाखेरि भगवानले के गर्नुभयो श्रीकृष्णले भन्दाखेरि यो अरण्यमा साधुसँग सन्तसँग बसेर सम्पूर्ण कुराहरू शास्त्रका चर्चा गर्नुपर्ने, दिव्य ज्ञान हृदय प्रकाशित हुनुपर्ने, त्यो ज्ञानलाई कुरुक्षेत्रको रणाङ्गनमा अर्जुनलाई दिनुभयो हेर्नुहोस् है, भगवद् गीता रूपी ज्ञान जुन चर्चा कहाँ बसेर गर्नु पर्थ्यो रे, साधु सन्तको बीचमा आनन्दले जङ्गलमा बसेर गर्नुपर्ने, अरण्य जहाँ रण हुँदैन त्यहाँ बसेर गर्नुपर्ने। तर त्यस्तो ज्ञानलाई चाहिँ के भन्छ भगवान्ले कुरुक्षेत्रको युद्धभूमिमा दिनुभयो। र अर्जुनलाई भगवान भन्नुहुन्छ मन्मना भाव मद्भक्तो मध्याजी माम नमस्कुरु। त्यो पनि कहाँ रे, दुईटा सेना बाँड ताकेर बसिरहेको छन्, कुन बेला हान्ने हो थाहा छैन। त्यस्तो स्थितिमा सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः, यस्ता उपदेश दिँदै हुनुहुन्छ। अर्जुन देहात्मा बुद्धिमा फसिरहेका थिए, त्यो देहात्मा बुद्धिबाट निकालेर करिष्य वचनं तव, प्रभु हजुरले जे भनेको त्यही गर्छु भन्ने बनाइदिनु भयो भगवान्ले। त्यही भएर उहाँलाई क्रान्तिकारी भनिन्छ। उहाँले चाहिँ यस्तो चाहिँ क्रान्ति गर्नुभयो कि चाहिँ के भन्छ कुरुक्षेत्रको रणाङ्गनमा भगवद् गीता जस्तो अकाट्य ज्ञान दिनुभयो, अकाट्य ज्ञान। र यसरी चाहिँ के भन्छ भगवान्ले अब रामले चाहिँ के भन्छ सुतीक्ष्णलाई को आश्रममा पुग्नुहुन्छ। भगवान अब अगाडि बढिरहनु भइरहेको छ, अगाडि बढिरहनु भइरहेको छ। किन भन्दाखेरि अब अयोध्याका सेनाहरूले गर्दाखेरि त्यो स्थानमा हल्ला भयो र सबैले देखे, अब त सबैजना दर्शन गर्न आगुवाई गर्छन्, यो वनवास आउनु सत्सङ्ग गर्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ भनेर भनिसक्नु भइसकेको छ। र यसरी चाहिँ जङ्गलमा बसेर सत्सङ्ग गर्ने भक्तहरूको कुरा यसो याद गरिराख्दाखेरि जो भगवान्का प्रेमी भक्तहरू छन्, अब हामी त अभ्यासमै छौँ, अब यो जीवनमा भक्त भइन्छ कि भइँदैन थाहा छैन, तर धेरै भगवान्का भक्तहरू हुनुहुन्छ, उहाँहरू पुरा एउटा किसिमले हुन्छ नि फक्कड बाबा, केही पनि छैन, लगाउन एउटा गम्छा पनि छैन, तर पनि आनन्दले भगवान्का नामको कीर्तन हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यसरी नाम जपेर बसिरहेका हुन्छन्। हेर्दाखेरि त भिखारी जस्ता देखिन्छन् नि त भक्तहरू। र कतिपय मान्छेहरू फेरि भिखारी पनि हुन्छन्, तिनीहरूलाई धन नभएर साह्रै टेन्सन भएर आउँछन्, कसरी पैसा कमाउने होला, न कोही साधु कहाँ गएर चाहिँ के भन्छ आशीर्वाद दिएर पैसा कमाइन्छ कि केही हुन्छ कि, उनीहरू त्यही टेन्सनमा हुन्छन्। भने यो समाजमा धेरै पैसा भएका मान्छेहरू पनि छन्, पैसा भएका मान्छेहरू पनि छन्, तर उनीहरू पनि खुसी नै खोजिरहेका छन्, खुसी नै हुन चाहिरहेका छन्, होइन? र भन्ने बेला भन्छन् पहिला पैसा कमाएर देखाऊ न, तिमीहरू व्यासासनमा बसेर पैसा ठिक छैन भनेर प्रवचन गरेर भन्छ। तर उनीहरू जति पैसा भए पनि, जति घर भए पनि अर्काको देखेर भत भत पोलेर कहिले न रातको निद्रा न दिनको भोग भएर आउँछ। एउटा गाडी किन्यो, गाडी किन्ने अरू पनि हुन्छ नि, आफ्नोभन्दा फिचर राम्रो भएको गाडी हुन्छ, चेक त्यो गाडी किन्यो, अब अर्को त प्लेनमा पनि उड्दो रहेछ भने त्यो प्लेन किन्ने पैसा कमायो, अर्को अर्को खुसी, अर्को अर्को खुसी। त्यही भएर यो भौतिक संसारको भौतिक चिज त्यसले कहिले पनि खुसी दिन सक्दैन। तर मान्छेहरूबाट अहम हुन्छ कि यो सुविधालाई खुसी भनेर उहाँहरू झुकिरहेका हुन्छन्। तर ती सबै के गर्छन् रे, ती साधु सन्तको चरण समात्न जान्छन्। कसरी यिनीहरू खुसी हुन्छन् बाबा, एक रुपियाँ छैन, परालको झुप्रोमा बारमा बसिरहेका छन्, पानी पर्दा पनि चुहिन्छ, खानालाई चाहिँ के भन्छ एक रुपियाँ चाहिँ जो गरेको छैन, ब्याङ्क एकाउन्ट छैन, केही पनि छैन, कसरी यिनीहरूलाई सम्भव भइरहेको छ? तर पनि आनन्दले बसेर नाम जपिरहेका छन्, प्रसन्न मुद्रामा हिँडिरहेका छन्।
त्यही भएर चाहिँ के भन्छ, सम्पूर्ण व्यक्तिहरू ती सन्त पुरुषहरूको सङ्गमा जान्छ। र ती सन्त पुरुषहरू, ती प्रेमीहरू किन खुसी हुन्छन् त भन्दाखेरि उनीहरूसँग त्यो प्रेम धन छ, भगवानको चरणकमलको प्रेमा भक्ति हृदयमा भएको हुनाले उनीहरू खुसी हुने हो। हेर्नुहोस्, किनभने खुसी भगवानको चरणमा मात्र छ, भगवानको नाममा मात्र छ, अन्त कहीँ पनि खुसी छैन। तर मान्छेहरू के अरे भौतिक संसारको सुविधालाई के सोचिरहेछन्? खुसी सोचिरहेछन्। 5 तले घर खुसी हुन्छ, अर्कोले 6 तले बनाउनु बित्तिकै टेन्सन भइहाल्छ, ल घाम छेक्यो, फेरि एक तला थप्नु पर्यो, ओहो पहिलाको ऋण बाँकी छ, फेरि ऋण गर्ने कि के गर्ने, सकसक हुन सुरु गरिहाल्छ। हेर्नुहोस्, यो भौतिक संसारको भौतिक सुविधालाई खुसी मान्न सकिँदैन। खुसी त भगवानको चरणमा मात्र छ। त्यही भएर ती प्रेमी भक्तहरू एकदम खुसी हुन्छ, किन भन्दा उनीहरूको हृदयमा कृष्ण प्रेम छ र त्यो नै संसारको सबभन्दा ठुलो सम्पत्ति हो। त्यही भएर चैतन्य चरितामृतमा भन्नुहुन्छ, सम्पत्ति र मध्ये जीवे कौन सम्पत्ति गनी, राधा कृष्ण प्रेमे जार सेही बड धनी, राधा कृष्ण प्रेमे जार सेही बड धनी। सम्पत्ति र मध्ये जीवे कौन सम्पत्ति गनी, कौन सम्पत्ति गनी, राधा कृष्ण प्रेमे जार सेही बड धनी। जसको हृदयमा भगवान श्री श्री राधा कृष्णको प्रेम छ, रामको चरणमा प्रेमा भक्ति छ, ती व्यक्तिहरू मात्रै धनी हुन्। त्यही भएर ती व्यक्तिको शरणमा जान्छन् यी सबै BMW चढेर चाहिँ प्लेन चढेर आउँछन्। किन भन्दाखेरि अन्त खुसी पाउनै सकिँदैन, अन्त सुविधा पाउन सकिन्छ, आलिसान घर पाउन सकिन्छ, एकदम के भन्छ सिधै खुला गरेर चाहिँ के भन्छ भित्ता जोत्दा पनि मान्छे नबनी कार पनि पाउन सकिन्छ, करोडौँ रुपियाँको होइन, अरबौँ रुपियाँको कार पनि आउँछ अहिले त, प्लेनभन्दा महँगा महँगा पनि होइन। तर जे भए पनि खुसी चाहिँ भगवान्कै चरणमा छ होइन। र त्यो जसको हृदयमा त्यो खुसी छ त्यसका लागि सबैजना त्यही मान्छेको चरणमा पछि परेर आउँछन्। किन पछि पर्छन् त? किन त्यो खुसी नभएर के भयो अरे, आफू दरिद्र भयो नि त। पैसा नहुने मान्छेलाई दरिद्र भनेको जस्तै त्यो हो भगवान्को चरण कमलको प्रेम जसमा छैन त्यो त दरिद्र हो। त्यही भएर चाहिँ के भन्छ, त्यो प्रेम धन बिना व्यर्थ दरिद्र जीवन, प्रेम धन बिना व्यर्थ दरिद्र जीवन, दास करी वेतन मोरे देहो प्रेम धन, दास करी वेतन मोरे देहो प्रेम धन। त्यही भएर त्यो सन्त महात्माको दास बन्नका लागि सबै गइरहेको हुन्छन् BMW चढेर, हेर्नुहोस् है, महँगा महँगा कार चढेर। अनि किन गएको त? म हजुरको दास स्वीकार गर्नुहोस् र मलाई पनि तलब दिनुहोस्, के अरे हजुरको हृदयमा जुन प्रेम धन छ नि त्यो तलब मलाई पनि चाहिन्छ है भनेर चाहिँ आनन्द प्राप्त गर्नको लागि, खुसी प्राप्त गर्नको लागि यसरी व्यक्तिहरू गइरहेका हुन्छन्। र सुतीक्ष्णजी भन्नुहुन्छ यस्ता सन्तहरूको हजुरले सङ्ग गर्नुपर्छ भनेर यहाँ भनिरहनु भएको छ। र जङ्गलमा बसेर जुन यो तपस्या गरिरहेका छन् साधु सन्तहरू, उनीहरू यो संसारबाट विरक्ति चाहन्छन् र भगवानको चरणमा अनुरक्ति आसक्ति चाहन्छन्। यो संसारबाट वैराग्य उत्पन्न होस्, भगवानको चरणमा चाहिँ आसक्ति प्राप्त होस्, यसका लागि उनीहरूले चाहिँ वनगमन गरिरहेका छन्। तर यहाँ भगवान श्रीराम र लक्ष्मण साधुको भेषमा हुनुहुन्छ, तर उहाँको उद्देश्य जङ्गलमा गएर चाहिँ वैराग्य प्राप्त गर्ने होइन। उहाँको उद्देश्य के हो रे? परित्राणाय साधुना विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। साधुहरूको चाहिँ संरक्षण गर्नलाई, उहाँहरूको चाहिँ के भन्छ आदान प्रदान गर्नलाई र चाहिँ दुष्टहरूको विनाश गर्नको लागि, दुष्टहरूको विनाश गर्नको लागि भगवान चाहिँ के भन्छ जानुहुन्छ। र अब उहाँ चाहिँ के भन्छ सर्वङ्ग ऋषिको आश्रममा पुग्नुहुन्छ। सर्वङ्ग ऋषिको आश्रममा पुग्नुहुन्छ र सर्वङ्ग ऋषिको आश्रममा पुगिसकेपछि त्यहाँ के पुग्नुभन्दा अगाडि नै सर्वङ्ग ऋषिलाई त सत्यलोक ब्रह्मलोकबाट विमान लिन आएको हुन्छ। तपाईँको तपस्याले तपाईँ चाहिँ एकदम परिपूर्ण हुनुहुन्छ, अब तपाईँ यो 7 लोक, यो 14 लोकमा सबभन्दा उच्च लोक ब्रह्मलोक, जसलाई सत्यलोक भनिन्छ, ब्रह्मलोक जान योग्य हुनुभयो भनेर ब्रह्मलोकबाट विमान आउँदाखेरि सर्वङ्ग ऋषि भन्नुहुन्छ कि भगवान राम, लक्ष्मण र सीता नजिकै आइसक्नु भएको छ भनेर विमान नै फिर्ता गरिदिन्छ। चाहिँदैन, जाँदैन म।
विमानै फिर्ता गरिदिनुहुन्छ र उहाँ भगवान्लाई कुरेर बस्नुहुन्छ, भगवान्को सानिध्य प्राप्त गर्नुहुन्छ, दर्शन प्राप्त गर्नुहुन्छ र भगवान्सँग उहाँले सत्सङ्ग प्राप्त गर्नुहुन्छ र उहाँ वैकुण्ठको अधिकारी बन्नुहुन्छ। हेर्नुहोस् है, उहाँ आफ्नो शरीर छोडेर वैकुण्ठ जानुहुन्छ। अब त्यसले गर्दाखेरि यो त ब्रह्मलोक पनि भौतिक संसार हो नि, उहाँले त्यो ब्रह्मलोक जाने मौकालाई पनि त्यागिदिनु भयो। के का लागि? भगवान्को कुरो के छ भन्दा जब भौतिक ऐश्वर्य प्रचुर मात्रामा आउँछ भने चाहिँ ब्रह्मलोक जाने, अमेरिकाको भिजा आयो भने मान्छेले चाहिँ के भन्छ, कन्ठी फुकालेर फ्याँकिदिन्छ। अमेरिकाको भिजा आउनु पर्दैन, आफूले भने अलिकति धनी घरमा विवाह हुँदाखेरि चाहिँ अनुमानी बेलामा एकजना मान्छेले कन्ठी फुकालेर आमालाई दिनुभयो। अब उसको घरमा गएपछि चाहिँ के भन्छ, अब त्यहाँ यो कन्ठी बाँध्नु त हुँदैन, उसले त भनेको छ होइन। हेर्नुहोस् है, हामीले भक्तिलाई त्याग दिन्छ, होइन, वैकुण्ठ जानुभयो है। यसरी चाहिँ के भन्छ, भगवान राम अब सर्वङ्ग ऋषिको आश्रमबाट पनि अगाडि बढ्नुहुन्छ र सर्वङ्ग ऋषिको आश्रमबाट अगाडि बढिसकेपछि एउटा सरोवरबाट सङ्गीत आइरहेको छ। सङ्गीत आइरहेपछि भगवान राम सोध्नुहुन्छ, यो के को सङ्गीत हो? ऋषि मुनिहरू भन्नुहुन्छ, यो पञ्च अप्सरा सरोवर हो। र पञ्च अप्सरा सरोवर भनेको के भन्दाखेरि एकजना ऋषि त्यहाँ तपस्या गरेर बसिरहनु भएको थियो। अब ऋषिहरूले तपस्या गरेपछि माथि स्वर्गबाट इन्द्रले चाहिँ के भन्छ, अप्सराहरू पठाइहाल्छन्। त्यसले गर्दा ती पाँचजना अप्सरासँग अब पानी मुनि गएर गीत गाएर बसिरहेछन्। तपस्या समस्या मार्थ्यो भोलि भोलि। अब अघि भर्खर के गर्नुभयो अरे, सर्वङ्ग ऋषिले भौतिक ऐश्वर्य त्यागेर भगवानलाई प्राप्त गर्नुभयो। अर्को ऋषि के गरिरहेछ, भगवानलाई प्राप्त गर्न आइरहेछ, फेरि भौतिक ऐश्वर्यको पछि लागिरहेछ। त्यसपछि ऊ चाहिँ त्यहाँ गीत गाएर बसिरहेको छ। त्यस्तै यो पञ्च अप्सराहरूले केलाई प्रतिनिधित्व गर्छ भने हाम्रो पाँचवटा इन्द्रियलाई प्रतिनिधित्व गर्छ। हाम्रो यो पाँचवटा इन्द्रियहरू छन्, यी पनि ती अप्सराले जस्तै लोभ्याइरहेको हुन्छ र त्यो काम वासना, त्यो इन्द्रियलाई भोग गर्ने हाम्रो इच्छाले गर्दाखेरि हामी फसिरहन्छौँ, हेर्नुहोस् है। अब त्यसले गर्दा यहाँनिर के बुझ्नुपर्छ भन्दा, यहाँनिर बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि हाम्रो पाँचवटा इन्द्रिय, आँखालाई राम्रा चिज हेर्न मन लाग्छ, आँखाले गरेर प्राण अन्त हुन्छ। के भन्छ, पतङ्गको बेलुका आगो बाल्दा कति किराहरू आएर मर्छन् नि, बेलुका घरमा बत्ती बालेर राख्दा अब त्यो विशेष त चाहिँ के भन्छ, बर्खाको महिनामा धान रोप्ने बेला कति किरा उडिरहेको हुन्छ नि, अनि घरमा गएर बाहिर बत्ती बाल्नुहोस् त, भोलिपल्ट बिहान कति मरिरहेका हुन्छन्। यो बत्तीमा त धेरै तातो पनि हुँदैन, आगै बाल्नुहोस् आगैमा पनि आइपुग्छ, किनभने उसको आँखालाई त्यो बत्ती यति प्रिय लाग्छ नि, त्यसलाई समात्न जान्छ, त्यसलाई आलिङ्गन गर्न जान्छ, तर त्यसको तातोले जीवनै समाप्त हुन्छ। तर पनि छोड्दैन, गएको गइ गर्छ, दिनदिनै बाल्नुहोस् दिनदिनै सयौँ हजारौँ मरेर आउँछ त्यो बत्तीको वरिपरि। आँखाको राम्रोको लागि हेर्नुहोस् है, कानको राम्रोको लागि हरिणको मृत्यु हुन्छ। चितुवाले पनि भेट्न सक्दैन हत्तपत्त हरिणलाई, त्यति दौडिन्छ। तर एउटा सिकारीले के गर्छ, उसले चाहिँ मिठो बाँसुरीको धुन सुनाइदिन्छ, त्यो धुन सुनेर लट्ट परेर त्यो धुनको नजिक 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 जाँदा त्यही मौका सिकारीले बाण हानेर त्यसको हत्या गरिदिन्छ। हेर्नुहोस् है, त्यो कानको चाहिँ आनन्दका लागि हरिण त्यस्तो दौडिन सक्ने हरिण पनि मृत्युलाई प्राप्त हुन्छ। स्पर्श आनन्दका लागि त्यत्रो विशालकाय हात्तीलाई पनि अर्को चाहिँ के भन्छ, त्यो पुत्ला बनाएर राखिरहेको हुन्छ पोथी हात्तीको, र त्यहाँ त्यस्तै पोथी हात्तीको जस्तै सुगन्ध चाहिँ के भन्छ, गन्ध त्यहाँ छर्किदिएको हुन्छ। ओहो हो, मेरो चाहिँ के भन्छ, अब चाहिँ के भन्छ गर्लफ्रेन्ड भन्दै त्यो हात्ती जान्छ, नजिकै खाल्टो खनेर राखिदिन्छ, खाल्टोमा गाम्रा उड्नु खसेपछि अब उसलाई हप्तौँ दिन्छ खान दिएपछि, त्यत्रो दिनका 200-300 किलो खानु पर्नेलाई खान दिएपछि के हुन्छ, अब त हात्ती जे भने पनि मान्न थाल्ने हुन्छ होइन। अनि त्यसपछि माउतीले के गर्छ, बजारमा 5-5 रुपियाँ कलेक्सन गर्न आउँछ त्यत्रो हात्तीलाई। हेर्नुहोस्, स्पर्श इन्द्रिय प्रबल हुँदाखेरि ऊ चाहिँ के भन्छ, हात्तीले सलाम गर्छ, देखाउनु भयो होइन, पुरा खुट्टा निहुराएर चाहिँ के ढोगिदिन्छ मान्छेलाई। हात्ती पनि चाहिँ के भन्छ, बसमा पर्छ स्पर्श इन्द्रियले गर्दाखेरि। र नाकमा सुँघ्ने, राम्रो सुँघ्ने इच्छाले गर्दाखेरि एउटा भ्रमर हुन्छ, भ्रमर त्यसले काठै पार पारिदिन्छ, त्यस्तो पावर हुन्छ त्यसमा। तर त्यो कमलको सुगन्ध, फुलको सुगन्ध यति मनपर्छ नि, त्यो कमलको फुलमा बसेपछि त्यो निक्लिँदै निक्लिँदैन, बसेको बसे बसेको बसे बसेको बसे रात परेपछि के हुन्छ, त्यो कमलको फुल बन्द हुन्छ नि, त्यो बन्द भएपछि अब त्यसले पाल पारेर निक्लिन सक्छ, तपाईँ त्यो सुँगेर बस्दा बस्दा बिहान आएपछि यता मृत्यु भइसकेछ, किन सास फेर्न पाएन नि अब। र अर्को चाहिँ के भन्छ, जिब्रोको तृष्णा मेटाउँदाखेरि के हुन्छ अरे, माछाको प्राण अन्त हुन्छ है। त्यो बल्छीमा सानो अर्को मासु राखेर चाहिँ फ्याँकिदिएको हुन्छ। अब चाहिँ के भन्छ, ओहो खान पाइनु भनेर जाँदाखेरि त्यो घाँटीमा त्यो बल्छी अड्केर अब ऊ नै अर्को आहार बन्छ कि भन। भनेपछि एउटा एउटा इन्द्रिय प्रबल हुँदाखेरि यहाँ चाहिँ पतङ्गा, हात्ती, हरिण, भ्रमर र माछाको अन्त हुन्छ। तर हामीसित पाँचवटै इन्द्रिय छन्, हेर्नुहोस् है, पाँचवटै इन्द्रिय छन्। हो, त्यसले गर्दा यसमा चाहिँ एकदम विचार गर्नुपर्छ हैन। र सौभरी ऋषि हुन त चाहिँ के भन्छ, अब यो इन्द्रियको वेगलाई कसरी शान्त पार्न सकिन्छ त? एउटा प्रसङ्ग आउँछ, भगवान्को सेवामा लगाए भइहाल्छ नि, हामी पनि भनिरहेको हुन्छ होइन। यी ऋषि भगवान्को सेवामा लगाउनु गएका होइनन्, तर पनि फसे त। अर्को उदाहरण आउँछ सौभरी ऋषिको। उनी त बाहिर बस्यो भने इन्द्रियले दुःख दिन्छ भनेर पानी मुनि बसेर तपस्या गरिरहेको थिए क्या सौभरी ऋषि। तर माछाको मेल देखेर उनको चाहिँ इन्द्रिय तरङ्गित भयो र उनी विवाह गर्नको लागि अब बाहिर निक्ले। अब कसको घरमा छोरीहरू छन् भनेर बुझ्या, मानदाता राजाको चाहिँ छोरीहरू छन्। मानदातालाई गएर छोरी देऊ भनेको तपस्याबाट भर्खर निक्लेको, अब जटाजुटी झ्याङल्याङ झुङ्नु भएको, दारी यति लामो भएको, मानदाताले भन्नुभयो अब छोरीहरू छन् गएर कुरा गर्नु, जसले मान्छे त्यहीसँग बिहा गरिदिन्छु। अब तपस्वी ऋषि छ, हुन भने सराप दिइहाल्छ। अनि अब सौभरीले यसो विचार गर्नु, ए यसलाई फटा, मेरो रूप यस्तो देखेर यसले चाहिँ छोरीहरू बिहा गर्नु भनेर यस्तो भनेको, यो बलले मिस्टर ह्यान्डसम बन्नुभयो। अब मानदाताको 50वटा छोरी थिए, बिहा गर्न गएको त म बिहा गर्छु म बिहा गर्छु भनेर भुत्ला भुत्ली गर्न थाले। ल 50जना आइज भनेर 50वटा बिहा गरे। कति प्रबल हुन्छ इन्द्रियहरू चाहिँ। त्यही भएर इन्द्रियको वेगलाई बढ्न दिने होइन, रोक्ने कोसिस गर्नुपर्छ। जबसम्म मृत्यु हुँदैन मनको चञ्चलता र इन्द्रियको तृष्णा कहिले मेटिँदैन, कहिले मेटिँदैन। श्रील प्रभुपाद उदाहरण दिनुहुन्छ, एकजना राजालाई आफ्नो मन्त्रीले भनिरहनु भएको हुन्छ यही कुरो, महाराज जबसम्म मृत्यु आउँदैन तबसम्म यो इन्द्रियको वेग शान्त हुनेवाला छैन, प्रमाणित गरेर देखा भनेपछि पक्का प्रमाणित गरेर देखाउँ, ल आउनुहोस्, अब हजुरको राज्यमा हस्पिटल कहाँ छ भन्नुहोस् त, ल हिँड्नुहोस् हस्पिटलमा जाउँ। जाँदाखेरि आफ्नो राजकुमारी पनि लिएर हिँड्नुहोस्। र हस्पिटलमा गएपछि अब डाक्टरसँग मन्त्रीले भने यहाँ मर्न लागेको छ, 80 वर्षको पुरै मान्छे पुरै मरेर हिक्क हिक्क अब सास छुट्न लागिसकेको छ। मन्त्रीले भने ल तिमीलाई भेट्न राजा आएछ। हेऱ्यो राजाले एकछिन, राजाको साइडमा को हुनुहुन्थ्यो अरे? राजकुमारी हुनुहुन्थ्यो नि। राजाले छोडेर राजकुमारीले हेरिरहेको छ नि, सास फुत्किन लागिसक्यो त्यहाँ होइन। देख्नुभयो, मन्त्री भन्छ राजाले देख्नुभयो देशको राजा आइरहेछ होइन अन्तिम समयमा भेट्नलाई, तर पनि राजालाई नहेरेर राजकुमारी हेरिरहेछ। यो इन्द्रियको वेग यति खतरनाक हुन्छ। तर यसलाई शान्त पार्ने एउटै मात्र उपाय छ, हरिनाम। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। किनभने हरिनामले कसरी इन्द्रियको वेगलाई शान्त पार्न सक्छ, यसमा विजय प्राप्त गर्न सक्छ भन्ने कुरा हामीले बार बार हरिदास ठाकुरको प्रसङ्ग लक्ष्य हेरेर सुनाइसकेका छौँ। हजुरहरू त्यहाँ हेर्न सक्नुहुन्छ। र यसरी भगवान अब त्यहाँबाट पनि अगाडि बढ्नुहुन्छ र त्यहाँबाट अगाडि बढ्दाखेरि अब उहाँले जटायुलाई भेट्नुहुन्छ। जटायुलाई भेट्दाखेरि यो पनि राक्षस हो कि भनेर बाण तानिहाल्नुहुन्छ। जटायु बुढो भइसकेका थिए, म राक्षस होइन, म त हजुरको पिताश्री दशरथको मित्र हुँ, मेरो नाम जटायु हो भनिसकेपछि भगवान्ले अब जटायुसँग संवाद गर्नुहुन्छ र जटायुले भन्नुहुन्छ कि अब तपाईँसँगै म यो जङ्गलमा अगाडि बढ्छु, हजुरहरू यसो बाहिर निक्लेको बेलामा कुटेर म माता सीताको चाहिँ के भन्छ सुरक्षा गरेर बस्नेवाला छु भनिसकेपछि अब भगवान तीनजना हुनुहुन्थ्यो, अब जटायुले पनि साथ लिएर हिँड्नुभयो र चारजना भएर अगाडि बढ्नुहुन्छ। र यसरी उहाँहरू चाहिँ अब बिस्तारै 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 अगाडि बढ्ने क्रममा पञ्चवटीमा गएर चाहिँ के भन्छ, अब कुटी निर्माण गरेर बस्नुहुन्छ। पञ्चवटी भनेको पाँचवटा ठुला ठुला वटवृक्ष भएको स्थान, एकदम रम्य सौम्य वातावरण, आनन्दको ठाउँ चाहिँ के ऋषिमुनिहरू वरिपरि जताततै तपस्या गरेर बसिरहेका छन् हैन यो जङ्गलमा, र त्यहाँ सानो कुटी बनाएर बस्नुहुन्छ। र अब लक्ष्मण रामलाई प्रश्न गर्नुहुन्छ, हैन, लक्ष्मण रामको संवाद हुन्छ। र राम र लक्ष्मणको संवाद भइरहँदाखेरि यो माया के हो भनेर चाहिँ लक्ष्मणले प्रश्न सोद्धाखेरि राम भन्नुहुन्छ, म र मेरो, म अनि मेरो, यही हो माया हैन। यो म र मेरोबाट छुट्नलाई एकदमै गाह्रो छ। म, मेरो घर, मेरो श्रीमती, मेरो पैसा, मेरो यो, मेरो त्यो, म र मेरो, यो म र मेरोले यही नै हो माया, यसैले नै हामीलाई फसाइरहेको। यस विषयमा अब उहाँहरू चाहिँ चर्चा गर्न सुरु गर्नुहुन्छ। र यो म र मेरो कसरी आउँछ त, म र मेरो कसरी आउँछ भन्दाखेरि चैतन्य चरितामृतमा प्रसङ्ग आउँछ, कृष्ण भुली सेई जीव भोग वाञ्छा करे, निकटस्थ माया तारे झापटिया धरे। यो जीवले कृष्णलाई भुल्छ र के गर्नु खोज्छ अरे, भोग वाञ्छा। भोग वाञ्छा भनेको भोग गर्ने इच्छा, इन्द्रिय पाँचवटा छ, त्यही भएर भोग गर्ने इच्छाले ग्रसित हुन्छ र ऊ के गर्छ अरे, म र मेरो भन्दै कहाँ जान्छ, मायाको काखमा गएर बस्छ। र मायाको नजिक जाने बित्तिकै निकटस्थ माया तारे झापटिया तारे भनेको झ्याप्पै समातिहाल्छ मायाले। अब त्यसपछि छोड्नेवाला छैन, माया त्यसै आउनेवाला छैन। हामीले के गरेर हो अरे, भोग गर्ने इच्छाले मायाको काखमा गइरहेको। र यसमा के उदाहरण दिनुहुन्छ भक्तहरूले भन्दाखेरि, बाँदर हुन्छ नि, बाँदर त रुख रुखै दौडिन्छ, त्यसलाई समात्नु धेरै गाह्रो छ। तर मदारीले के गर्छ भन्दाखेरि त्यो चाहिँ चना बाहिरबाट देखिने, तर चाहिँ के भन्छ त्यो सुराई बनाएको हुन्छ क्या, हात चाहिँ छिर्ने, मुठी पारेर नि आउँदै आउँदैन। अनि त्यो चना राखेर पुरा कुरेर बसिरहेको हुन्छ बाँदर, त्यही हो चकचक चकचक गर्दै यसो हेरेको चना छ, हात बिस्तारै टक्क छिराउँछ, अब झ्यापै मुठी पारिहाल्छ, आउँदैन त मुठी पारेपछि, ए छोड छोड भन्छ, समाते भए पो छोड्ने। त्यत्तिकैमा मदारी आएर पछाडिबाट च्याप समातेर लैजान्छ। बजारमा घुमाउँछ, बाबुलाई सलाम गर भन्छ, टक्क गर्छ, गर्दैन बाँदर, रुख रुखमा दौडिने बाँदरले साइकल पनि चलाउँछ होइन, अनेक अनेक चाहिँ नाटक पनि देखाउँछ, देख्नु भएको छ नि होइन, नाच भने नाच्छ, उफ्रियो भने उफ्रिन्छ। किन भन्दाखेरि त्यो चनाको चाहिँ आसक्तिले गर्दाखेरि। तर हात छोडेर त भाग्नु भ्याउँछ नि, तर हात छोड्दैन हो। हामी पनि मायालाई त्यसरी समातिरहेको हो। तर भन्छ मायाले छोड्दै छोडेन, मायाले समाते हामी पनि हामीले मायाले समातेको। अर्को उदाहरण के दिनुहुन्छ कि त्यो सुगा हुन्छ, सुगालाई समात्नेले कतिले जाल हाल्छन् भने कतिले के गर्छन्, दुईटा लट्ठी ठाडो पारेर एउटा बिचमा अर्को लट्ठी राख्छ र त्यो लट्ठीको माथिबाट चाहिँ एउटा गोलो लट्ठी राखेको हुन्छ क्या, त्यो जुस खाने हुन्छ नि स्ट्र, हो त्यस्तो। अन्त सुगा आएर ट्याप्प समातेपछि के हुन्छ, अगाडि दाना राखेको हुन्छ, खान खोज्दाखेरि उल्टो पर्छ नि त, टाउको तलतिर पऱ्यो त्यो त घुम्छ, घुमेपछि अब च्या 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 के के भयो, समातिरहेको छ आफूले, छोड्यो भने त भाग्छ, छोड्दैन। त्यत्तिकैमा आएर चिया समातेपछि मिठो खोर्सानी खाने हो भनेर अब उसलाई चाहिँ त्यहाँ रटाउन सुरु गर्छ। हेर्नुहोस् त, आकाशमा स्वतन्त्र उड्ने पनि चाहिँ के भन्छ, आफ्नै गल्तीले गर्दा आफैले समातेको हुनाले त्यो समातेको चिजलाई चाहिँ छोड्न नजानेको हुनाले के गरेर हुन्छ, फसिरहेको हुन्छ। हेर्नुहोस् त, जसरी अघि हामीले उदाहरण दिएका थियौँ, हात्ती के गर्छ अरे, स्पर्श इन्द्रियले गर्दाखेरि चाहिँ के भन्छ, खाल्टोमा फसेर बजारमा 1-2 रुपियाँ माग्दै हिँडिरहेको हुन्छ। जबकि उसलाई जङ्गलमा सम्पूर्ण कुरो पुगिसकेको थियो, तर पनि चाहिँ के भन्छ, टाउकोमा माउतेलाई बोकेर हिँड्नुपर्ने हुन्छ हैन। उसले नमस्ते गर भने नमस्ते गर्ने, माल लगाइदियो भने माल लगाइदिए, यता जा भने यता जा, उता जा भने उता जा, जे भन्यो त्यही मान्छ हैन। किन भन्दाखेरि त्यही मायाको फन्दमा परेर हो। त्यसले गर्दा हामी पनि म मेरो म मेरो भनेर धन सम्पत्ति कलेक्सन गर्ने, थोपार्ने, यो गर्ने त्यो गर्ने, ओहो मेरो यति जमिन छ, यति पैसा छ, ब्याङ्कमा यति छ भन्दा भन्दै एक दिन आफन्तले अग्नि संस्कार गरेर सब माल आफै खान्छ, आफू चाहिँ हेरेर हेरेर हुन्छ कि हुँदैन? हो, त्यसले गर्दाखेरि भगवान राम भन्नुहुन्छ म र मेरो भनेको के हो अरे? माया हो, यसबाट बस्नुपर्छ। र यो चर्चा गर्दा गर्दै भगवान राम लक्ष्मणलाई भन्नुहुन्छ अब यो कथा मैले संक्षेपमा सुनाएँ, अब चाहिँ रोकिनुपर्छ भन्दाखेरि अब केही कामै छैन कथा सुन्ने बाहेक, चर्चा गर्ने बाहेक, किन चाहिँ के भन्छ रोक्नु पर्यो भन्दाखेरि अब सुपर्णखा आउने बेला भयो। राम भन्नुहुन्छ अब सुपर्णखा आउने बेला भयो, होइन? अब सुपर्णखाको परिचय म दिन्न, हजुरहरू कतैबाट सुन्नु होला कस्तोलाई सुपर्णखा भन्छ भनेर, फेरि माताहरूलाई अलिक गाह्रो हुन्छ, त्यसले गर्दा म यो भन्दिनँ। र सुपर्णखा अब आउँछ, हेर्नुहोस् है, सुपर्णखा आउँछ। र यहाँ जुन राम र लक्ष्मणको चर्चा भइरहेको छ यो मायाको बारेमा, यसमा अर्को एउटा प्रसङ्ग मलाई याद आयो कि श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्ण भन्नुहुन्छ दैवी यस्य गुणमयी मम माया दुरत्यय मामे वै प्रपदन्ति मायामेतां तरिन्ति। भगवान भन्नुहुन्छ मेरी माया शक्तिबाट पार पाउन असम्भव छ, कोही पनि पार हुनै सक्दैन, यो भौतिक संसारले त्यसरी बनाएको छ। तर मामे वै प्रपदन्ते, जो मेरो शरणमा आउँछन् त्यसले चाहिँ मायालाई पार गर्न सक्छ, त्यसले मात्रै मायालाई पार गर्न सक्छ। र त्यो मेरो शरणमा आउने मान्छे पनि जो चाहिँ के भन्छ पहिला मेरो भक्तलाई गुरु बनाएर जो गुरुको शरणमा जान्छ र गुरुबाट चाहिँ के भन्छ कृष्ण तत्त्वको ज्ञान बुझ्छ, त्यस्ता व्यक्तिले मात्रै जसले गुरु मुख पद्म वाक्य चितेते करिया के आर न करिया मनी आशा, होइन? गुरुको मुखबाट चाहिँ के भन्छ निक्लेको वाक्यलाई चित्तमा चाहिँ के भन्छ एकाग्र गरेर चाहिँ के भन्छ गुरुले चाहिँ समर्पण गरेर गुरुले जे भन्नुहुन्छ त्यसलाई वेद वाक्य सम्झेर अगाडि बढेको हुन्छ। यस्ता व्यक्ति मात्रै भगवानमा शरणागत हुन सक्छ। होइन भने यो भौतिक संसार यस्तो छ कि चुक भइरहन्छ, गल्ती भइरहन्छ। त्यही भएर भगवान गीतामा भन्नुहुन्छ मामे वै प्रपदन्ते माया मेताम तरन्ति, जो मेरो शरणमा आउँछ त्यो मात्र चाहिँ के भन्छ यो मायाबाट पार हुन सक्छ। त्यही भएर भगवानका प्रेमी भक्तहरू जो भगवानको शरणमा परेका छन् उनीहरूलाई यो भौतिक संसारको मायाले छुँदै छुँदैन, छुँदै छुँदैन। किन भन्दाखेरि उनीहरूलाई केही चाहिएकै छैन, भगवानको चरणको प्रेमा भक्ति बाहेक केही चाहिएकै छैन। हेर्नुहोस् है, त्यसले गर्दाखेरि यहाँ विचार गर्नुपर्छ हामीले कसरी हामी भगवानको शरणमा जाने, कसरी गुरुको शरणमा जाने, कसरी साधुहरूको सङ्ग गर्ने र कसरी क्रमिक रूपमा नाम जप्दै नाम जप्दै यो भौतिक संसारको बन्धनबाट छुटकारा प्राप्त गर्ने, त्यसमा चाहिँ हामीले प्रयत्न गर्नुपर्छ। र यसरी अब सुपर्णखा आउने थाहा पाइसकेपछि भगवान अब आफ्नो पञ्चवटी स्थित कुटीमा जानुहुन्छ र अब त्यो सुपर्णखा त रावणकी बहिनी थिए, आकाश मार्गबाट उड्न सक्थे, छिनछिनै रूप बदल्न सक्थे। अब के गरी त्यो त राक्षसी हो, उनले चाहिँ अब के गरी एकदमै सुन्दर स्त्रीको रूप धारण गरेर ट्याक्क चाहिँ के भन्छ पञ्चवटीमा जहाँ भगवान राम लक्ष्मण सीता विराजमान हुनुहुन्छ, जहाँ कुटी छ त्यहाँ आएर रामलाई भने कि यो संसारमा म त कुमारी हुँ। उसको श्रीमानलाई रावणकी बहिनी हो, रावणले नै मारेको उसको श्रीमानलाई, तर के भन्छ अरे सुपर्णखा, म त कुमारी हो, यो तिनै लोक मैले भ्रमण गरिसकेँ, मलाई चाहिँ कोही केटै मन परेन, त्यही भएर मैले विवाह गरेको छैन। चरित्रहीन स्त्रीहरूको यहाँ उसले चाहिँ के भन्छ उदाहरण प्रस्तुत गरिरहेको छ। श्रीमान मरिसकेको अवस्था छ, तर के भन्छ अरे म यो तीन लोकमा भ्रमण गरेँ, मैले आफूले मनले खाएको चाहिँ के भन्छ पुरुष भेटेको छैन। रामलाई भन्छ उसले तिमीलाई देखेर बल्ल बल्ल मन मानेको छ, मसँग विवाह गर न, तिमीलाई देखेर बल्ल बल्ल मेरो मन अब यतिको भए चल्छ भन्ने भएको छ, त्यही भएर तिमीले विवाह गर, होइन? यसलाई भन्छ अर्काले तपाईँले भन सुनाउनुहोस् आफै म पाएँ भन्ने कि होइन, आफै म पाएँ भन्ने, आफ्नो चाहिँ के भन्छ प्रशंसा आफै गर्ने। त्यसपछि भगवान राम त सुपर्णखालाई हेर्नु पनि हुन्न, किनभने यो राक्षसी हो, यो मायाको रूप धारण गरेर आएकी छ, मैले हेरेँ भने अब चाहिँ के भन्छ भगवान कृष्ण सूर्यसम माया है अन्धकार, जहाँ कृष्ण तहाँ नै माया र अधिकार। भगवान सूर्य समान हुनुहुन्छ, माया शक्ति भनेको चाहिँ अन्धकार हो। जहाँ सूर्य उदाउँछ त्यहाँ अन्धकार खोजेर पाइन्छ, पाइँदैन त। हो त्यस्तै अब भगवान रामले हेर्ने बित्तिकै त्यसको त वास्तविक रूप प्रकट हुन्छ।
एक त लीलामा पनि मजा आउँदैन, त्यसमा पनि सीता डराउँछ। त्योभन्दा चाहिँ के भन्छ, भगवान कुरा चाहिँ सुपर्णखासँग गर्नुहुन्छ, तर कसलाई हेरिरहनु भएको छ? माता सीतालाई हेरिरहनु भएको छ। सुपर्णखालाई अर्कै नजरले पनि हेर्नु, किनभने मलाई थाहा छ यसले मायाको रूप धारण गरेर आएकी हो भनेर। त्यसपछि भगवान राम भन्नुहुन्छ, ऊ त्यहाँ बसिरहेको छ नि त्यो मेरो भाइ होइन, त्यो ब्रह्मचारी हो होइन, त्यसले आफ्नो श्रीमती लिएर आएको छैन, त्योसँग गएर विवाह गर। फेरि लक्ष्मण जान्छ, मसँग विवाह गर भनिहाल्छ। उसलाई त काम चारियो। लक्ष्मण भन्छन् कि मसँग विवाह गर्यो भने त दासी भएर बस्नुपर्छ, ती त अयोध्याका राजा हुन्, तिनीसँग विवाह गर्यो भने चाहिँ मालिकनी भएर बस्यो, अब आफै विचार गर भन्दाखेरि फेरि रामले गएर मसँग विवाह गर भनिहाल्छ होइन। उसलाई त त्यो दाइ होस् कि भाइ होस् कि बाउ होस् कि छोरा होस् मतलबै भएन, उसलाई त काम आफ्नो इन्द्रिय तृप्तिसँग मात्रै मतलब छ, हेर्नुहोस् है, किन उसको चरित्र ठिक छैन। त्यसपछि अब राम लक्ष्मणले फुटबल जस्तो उसले उता हान्छ, उसले उता हान्छ, उसले उता हान्छ। त्यसपछि सुपर्णखा अब तिर्मिलाई, ए यही स्त्रीका कारणले गर्दा तिमीले मलाई विवाह नगरेको, अब पहिला यसलाई खान्छु त्यसपछि नगरेर त विवाह म पनि हेरौँला भनेर त पुरै आफ्नो भयङ्कर रूप धारण गरेर माता सीतालाई आक्रमण गर्न चाहिँ थम्सिहाले। रामले भन्नुभयो, लक्ष्मण ढिला नगर है भन्न मात्रै भएको थियो, आएर नाक र कान काटिदिइहाल्नु। नाक किन काट्नु, कान किन काट्नु, हेर्नुहोस् है, कुरो यहाँ पनि छ। किन दुईटा दुईटा कान भयो भने कहिले सुनिन नि उनले, रामले पनि भनेको लक्ष्मणले पनि भनेको सुन्दै सुनिन उनले, होइन, सुन्दै सुनिन। त्यही भएर तपाईँ सुन्दै नसुन्ने कान के काम चाहियो, कानै काटिदिनु। नाक किन काटिदिनु भने हाम्रो यो अनुहार छ नि, अनुहारको सुन्दरता यही नाकमै छ, याद गर्नुभएको छैन, यो नाकमै छ अनुहारको सुन्दरता, हेर्नुहोस् है। त्यही भएर विवाह गर्दा केटाकेटी हेर्न जाँदा पनि पहिला नाकै हेर्छ, नाक ठिक छ कि छैन। अनुहार एकदम राम्रो गोरो छ, नाक ट्याक्क न्याउटो छ भने आउँदैन भन्न थालिहाल्छ होइन। कोहीको नाक त ठिक छ, यहाँ माथिबाट क्याचक्कै पिचेर होइन आँखै टोटेला जस्तो हुन्छ, हुँदैन हुँदैन भन्न थालिहाल्छ। हेर्नुहोस् है, हुन त उनीहरू पनि विवाह त भइहाल्छ, तर पनि हाम्रो सौन्दर्य नै नाकमा छ। तर आफ्नो सौन्दर्यको घमण्ड गरे होइन, त्यो पनि चाहिँ मायाको सौन्दर्य होइन, त्यो वास्तविक रूप त अर्कै हो। त्यही भएर लक्ष्मणले के गरिदिनु भयो, अब नाक र कानै काटिदिनु भयो। हेर्नुहोस् है, नाक र कानै काटिदिनु सुपर्णखा है। त्यसपछि चाहिँ के भन्छ, अब त्यो नाक र कानबाट अजस्र अजस्र चाहिँ रगतका धारा बगिरहेका छन्। त्यसपछि अब त्यहाँबाट केही अगाडि चाहिँ खर दूषण त्रिसरा र अकम्पन सहित चारजना लिडरहरू सहित रावणको चाहिँ के भन्छ आउटपोस्ट यता भारतवर्षमा थियो। त्यहाँबाट चाहिँ उसले भारतवर्षको निरीक्षण गरिरहेको थियो। 14,000 राक्षसहरू खटाइएको थियो। अब ती खर दूषणको बहिनी पनि हो यो। त्यसपछि त्यहाँ गएर यस्तो भयो, यस्तो भयो, यस्तो भयो भनेर भनिसकेपछि अब ती खर दूषण त ती त असुरहरू हुन्, तिनीहरू चाहिँ अब तिलमिलाइहाले। उनले थाहा पनि पाइसकेका थिए कि ती वनवासी राम र लक्ष्मण चाहिँ एकदम सुन्दर स्त्री छे र यो आसुरिक वृत्तिमा के हुन्छ, भोग वृत्ति हुन्छ, हेर्नुहोस् है, भोग गर्न मन लाग्छ, जो स्त्री जसुकैको होस् होइन, उसलाई जसरी पनि भोग गर्न मन लाग्छ। त्यहाँ राम लक्ष्मण चाहिँ केही मतलब छैन, तर चाहिँ के भन्छ, त्यहाँ कानले सुन्ने बित्तिकै त्यहाँ स्त्री छ भनेर सुन्ने बित्तिकै अब स्त्रीलाई भोग गर्नुपर्छ भन्ने मानसिकताले 14जना राक्षसलाई पठाए। पहिला 14जना राक्षसलाई पठाए। भगवान रामले थाहा पाइहाल्नुभयो, अब यिनीहरू चाहिँ के भन्छ आक्रमण गर्न आए भनेर रामले लक्ष्मणलाई आदेश दिनुभयो, गुफामा लिएर गएर चाहिँ के भन्छ भाउजूले राम्रोसँग सुरक्षित लिएर राख्नु, म एक्लैले यिनीहरूलाई ठिक पार्छु भनेर भगवान पुरा धनुष तानेर बसिरहनु भइरहेको छ, रेडी भएर छिरिक्क भयो कि उडाइदिइहाल्छु भनेर। त्यसपछि भगवानको सौन्दर्य देखेर तिनीहरूले बाण हान्ने आँटै गरेन। भगवान त एकदम राम्रो हुनुहुन्छ नि त। प्रेमाञ्जन चुरित भक्ति विलोचनेन सन्त सदैव हृदयेषु विलोकयन्ति यं श्याम सुन्दर चिन्त्य गुण स्वरूपं गोविन्दमादि पुरुषं तमहं भजामि। ब्रह्माजी भन्नुहुन्छ श्याम सुन्दर भगवान यति राम्रो हुनुहुन्छ, त्यही भगवान अहिले रामको रूपमा आउनुभएको छ होइन। उहाँको चाहिँ के भन्छ रूप माधुरीको के कुरा गर्ने होइन। र चाहिँ अब यसरी चाहिँ के भन्छ ती राक्षसहरू धनुष आक्रमणै गर्न सकिरहेको छैन। त्यही भएर के भन्छन्, तिमीहरूलाई हामी के गर्छौँ, त्यो स्त्री दिए तिमीहरू जा। अब रामले मान्नुहुन्छ, रामले एक बाण हानेर 14जनालाई मारिदिनुहुन्छ, एकै बाण 14जनालाई मारिदिनुहुन्छ। र यसरी चाहिँ मारिदिइसकेपछि मारिदिइसकेपछि अब सुपर्णखा त त्यहाँ रुख पछाडि लुकेर हेरिरहेको थियो। ऊ त कामचारिणी हो, नाक र कान काटे पनि रुख पछाडि बसेर हेरिरहेको थिए। उसलाई त कामसँग मतलब छ। बाइचान्स यी 14 जनाले यिनीहरूलाई मारे भने, बन्दी बनायो भने फेरि गएर भन्छु अब विवाह त्यसै गर्दैनस्, नत्र छोडिदिन। तर उसको त्यो इच्छा पुरा भएन। ऊ त्यहाँबाट भागेर खरदूषणसँग गएर भने ती 14 जना मरे भन्ने बित्तिकै अब भए घरका असुरहरू त्यो चाहिँ सबैजना चाहिँ आक्रमणमा उत्रे। सबैजना के गरे रे? आक्रमणमा उत्रे। हेर्नुहोस् है, त्यो सबैजना आक्रमणमा उत्रेपछि 2 घडीभन्दा पनि कम समय भन्दा करिबन 45 मिनटमा त्यो सबैलाई मारिदिनुहुन्छ रामले, सबैलाई मारिदिनुहुन्छ। हैन? खर र दूषण, हैन, दुष्ट बुद्धि भएको दूषण, खर भनेको गधा। र रामसँग युद्ध गर्दाखेरि त्यो खरको के हुन्छ अरे, गदा हातबाट खस्छ। गदा हातबाट खसेपछि के गर्नुहुन्छ भगवान राम भन्नुहुन्छ, गदा उठा गधा भनेर चाहिँ भन्नुहुन्छ, हैन। खर त्यो ट्रान्सलेसन गरिदिनु र त्यसलाई पनि भगवान्ले सखा पारेपछि अब चाहिँ के भन्छ, एकजना मात्रै बस्यो। उनीहरूको ग्रुपमा को थियो अरे? खर, दूषण, त्रिसरा र अकम्पन। त्रिसरा भनेको के हो भन्दाखेरि चाहिँ के भन्छ, अब आफ्नो पार्टीले गरेको नराम्रोलाई चाहिँ नराम्रो नदेख्ने, हैन, सुपर्णखामा दोष नदेख्ने, राममा मात्रै दोष देख्ने, हैन, यसको चाहिँ चरित्र भयो त्रिसरा भन्ने। र अर्को चाहिँ अकम्पन, युद्धमा कहिले पनि काम्दै नकाम्ने, जहिले पनि लडिरहने, र त्यो अकम्पनमा मात्रै बाँच्छ, सबैलाई मारिदिनुहुन्छ। त्यसपछि त्यो अकम्पन अब लङ्का पुगेर काम्न सुरु गर्छ। रावण गएर थर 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 कामेर भन्छ, ए के भयो त, तेरो नाम अकम्पन हो, त त कामिरहेछस् त यहाँ थर थर कामिरहेछस् भन्दाखेरि मलाई प्राणदान दिनुहुन्छ भने म केही भन्छु भनेपछि ल तँलाई प्राणदान पाइस् भन्छ, के भयो भन्दाखेरि त्यहाँ के भन्छ, भारतमा जुन हाम्रो सैनिकहरू थिए, खर दूषण चाहिँ के भन्छ त्रिसरा सहित सबैलाई राम लक्ष्मणले मारिदिए। एकदम सुरवीर छन्, भयानक वीर छन्, उनीहरूसँग लड्नु हुँदैन। तर चाहिँ के भन्छ, उसँग एउटा चाहिँ राम्री स्त्री छ, उसलाई अपहरण गर्न सक्यो भने चाहिँ ती आफै मर्छन् भनेर उसले भनिसकेपछि अब रावणले विचार गर्छ, किनभने सुपर्णखाको यस्तो यस्तो हाल भयो भने उसले सबै रावणले थाहा पाइसक्यो। त्यसपछि रावण अब पुष्पक विमान लिएर त्यहाँबाट कहाँ जान्छ, सिधै मोरिसस पुग्छ। मोरिसस थाहा छ नि, मोरिसस भन्ने देश। त्यहाँ गएर मारिच पछारेको भएर त्यो ठाउँको नाम के हो अरे, मोरिसस। त्यहाँ गएर मारिचलाई भन्छ कि अब तिम्रो चाहिँ के भन्छ सहयोग चाहिएको छ, हैन, के गर्नु पर्यो भन्दाखेरि त्यहाँ के भन्छ, जनस्थानमा दुईजना चाहिँ के भन्छ युवकहरू राम्री स्त्री लिएर आइरहेका छन् रे, त्यो स्त्रीलाई अपहरण गर्नुपर्छ। को युवकहरू भन्दाखेरि खै त्यसको नाम राम भन्नु त। भनेपछि अब मारिचले भन्छ, जसले हजुरलाई यो सल्लाह दिएको हो नि त्यो तपाईँको दुश्मन हो, भयङ्कर वीरहरू चलाउनु हुँदैन, चलाउनु हुँदै हुँदैन। मलाई धनुषको ताँजो के भन्छ झटारोले म चाहिँ 100 योजना आएर यहाँ पछारेर बसिरहेको छु, यस्ता सुरवीरसँग लड्नु हुँदैन, बिर्सिनुहोस् भनेको रावणको दिमागमा कुरो छिर्यो, फर्कै फर्केर गयो लङ्का। लङ्का जाँदा फेरि बहिनी आउँछ, मेरो कान काटे देखिनुहोस्, मेरो नाक काटे देखिनुहोस्, तँलाई केही मतलब छैन, भारतमा आफ्नो त्यत्रो चाहिँ 14,000 सैनिक मरिसक्यो, त चुप लाएर बस्ने। फेरि तताइदियो। तताइदिएपछि फेरि चाहिँ के भन्छ, फेरि रावण पुष्पक विमान लिएर फेरि मोरिससमा ल्यान्ड गर्यो र मारिचलाई भन्छ अब जानु पर्यो, गइनस् भने मारिदिन्छु, अब प्रवचन गर्न थालेछ भने तँलाई मारिदिन्छु भनेपछि अब मारिचलाई भगवान रामको ऐश्वर्य सबै थाहा थियो। ऊ त रामबाट त्यो चाहिँ झटारो खाएर चाहिँ राम भक्तै भइसकेको थियो। भनेपछि म यो दुष्टको हातबाट किन मर्ने, मर्नु पऱ्यो त रामकै हातबाट मर्छु नि, रामको हातबाट मऱ्यो भने म त वैकुण्ठ जान्छु, भगवान धाम जान्छु, यो दुष्टको हातबाट म किन मर्ने भनेर अब मारिच रावणको साथमा लाएर जान्छ र ऊ चाहिँ रावणले भन्ने अनुसार नै गर्छ र उसको हृदयमा पुरै राम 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 रामको नाम यति चलिरहेको हुन्छ, यति चलिरहेको हुन्छ, यति चलिरहेको हुन्छ नि। त्यसपछि उसले चाहिँ के भन्छ, रावणले भने जस्तै अब विभिन्न रूप धारण गर्छ, मृगको रूप धारण गर्छ, हैन, मृगको रूप धारण गर्छ र मृगको रूप धारण गरेर ऊ अगाडि बढ्छ।
प्रभुले यस्तो नाम जप्छ, यस्तो नाम जप्छ कि भक्तहरू भगवानलाई पाउनको लागि लालायित हुन्छन्, भक्तहरू भगवानको पछि लाग्छन्। तर यो असुर शरीरमा पनि यसरी नाम जप्छ नि, भगवान नै उसको पछि पछि दौडिरहनुहुन्छ र फर्की फर्की हेर्दा पनि भगवानलाई फेरि मारिच मृग भएर, किन उसलाई भगवानको रूप माधुरी एकदमै भने यम श्याम सुन्दर अचिन्त्य गुणस्वरूपम गोविन्दम आदि पुरुषम तमहं भजामि, त्यति राम्रो हुनुहुन्छ भगवान। त्यही भएर चाहिँ के भन्छ मारिच अब के गर्छ, अगाडि दौडिन सुरु गर्छ। किन भन्दाखेरि लक्ष्मणले त भन्नुभएको थियो दाइ सुनको मृगै हुँदैन, भगवानलाई पनि थाहा थियो, तर भगवानले यो किन गर्नुभयो भन्दा मारिच आउनुभन्दा अगाडि भगवान राम र सीताको संवाद हुन्छ। हे सीता, अब रावणसँग न्यु खोज्ने बेला भएको छ, हामी आएको म आएको त रावणलाई चाहिँ सखा पार्नको लागि हो, साधु सन्तलाई मैले वचन दिएको छु। र यो क्रममा के हुन्छ भन्दाखेरि योभन्दा अगाडिको एउटा कथा हजुरहरूलाई म बताउँछु, अघि मैले बिर्सेछु बताउनलाई। कि सीता भन्नुहुन्छ कि रामलाई व्यक्तिको पतन तीन कारणले हुन्छ, झुटो बोल्दा हुन्छ, व्यभिचार गर्नाले हुन्छ, पर स्त्री गमन गर्नाले हुन्छ, र बिना कारण अरूलाई मार्दाखेरि के हुन्छ अरे व्यक्तिको पतन हुन्छ। हजुरले झुटो अहिलेसम्म बोल्नु भएको छैन, हजुरले एक पत्नी व्रत धारण गर्नुभएको छ र यो जङ्गलमा ऋषिको भेष धारण गरेर घुमिरहनु भएको छ, यो धनुष किन चाहियो, किन बोकेको धनुष? जबकि असुरहरूले राक्षसहरूले हामीलाई केही हानि पुर्याएकै छैनन्, यिनीहरूले चाहिँ किन मार्न सुरु गरेको हजुरले? त्यसपछि माता सीताले एउटा कथा सुनाउनुहुन्छ भगवान रामलाई कि एकजना ऋषिको तपस्याले गर्दा इन्द्रलाई धेरै टेन्सन भयो। इन्द्रलाई चाहिँ अरूले तपस्या गरे कि मेरो इन्द्रपद खोस्छन् भनेर साह्रै फेरि त्यो तुलबुल तुलबुल हुन सुरु गर्छ। र इन्द्रले के गर्यो, एउटा राजाको भेष धारण गरेर त्यो ऋषिको आश्रममा आयो। र ऋषिवर म चाहिँ के भन्छ यो तरबार एकछिन यहीँ राखेर गएँ, म लिन आउँछु है भने हिँडिहाल्यो। ऋषि पनि बोल्नै भएन, ठिकै छ नि त, आउँछ होला नि, आज आउँछ भने आउँदैन, भोलि आउँछ भने आउँदैन, त्यो तरबारमा पुरै रगतै रगत लागेको छ, लिनै आउँदैन। ऋषिको आश्रम त सफा गरिरहनु पर्छ नि। अब आफ्नो तपस्या गरिरहेछ, पुरा भगवानमा समर्पित छ ऋषि। अब तपस्या सकेर यसो पानी लिन जानुपर्छ, यसो केही भोजन बनाउनु तयारी गर्नुपर्छ, आँखा त्यही तरबारमा मात्रै गइरहन्छ, किनभने त्यो आश्रममा अनौठो चिज छ नि त्यहाँ। त्यसपछि एक दिन के गर्छ ऋषिले एउटा हातले उचालेर त्यहाँ सफा गरेर अलिक उता लगाएर राखिदिन्छ। अर्को दिन रगत लाएर झिङ्गा सिङ्गा के के भन्केर आउँछ, त्यो चट्ट सफा गर्छ। अनि फेरि एक दिनपछि कस्तो हुँदो रहेछ त हातमा लिएर यसो राजाहरूले के गर्दछ, सब छोडेर तपस्या गर्न गए ऋषि होइन, हातमा लिएर तरबार खेलाउन सुरु गर्छ, तरबार खेलाउन सुरु गर्छ हेर्नुहोस् है। अनि त अब ऋषि कतै जानु पऱ्यो, एउटा हातमा तरबारै लिएर हिँड्न सुरु गर्यो होइन। अब त्यो राजा आइदिउँला होइन, अब सफा सफा गरेर कता राखिरहेको छ, हार सार लगाएर तपस्या बिर्सिसक्यो ऋषि। पहिला के थियो अरे, जङ्गलमा बसेर पुरै भगवानमा समर्पित थियो, अब हातमा तरबार लिएर हिँड्न सुरु गर्यो। तर तरबार लिएर हिँड्न सुरु गर्दा एक दिन जङ्गलमा जाँदाखेरि साँपले दिइहाल्यो ऋषिलाई। हातमा तरबार थियो, दुई टुक्रा बनाइदियो उसले पनि त होइन। साँपले त झम्टेर आउँदैन नि, स्वाट्ट आउँदाखेरि टाउकै छुट्याइदियो दुई टुक्रा होइन। घाइलाको चिज रहेछ, प्राण बच्यो। पहिला फेरि भगवान्लाई प्रार्थना गर्ने मान्छे हो कि भगवान्लाई प्रार्थना गर्दै भगवानै भर पर्थ्यो नि त, म मर्नु चाहिँ सरबाट भने मैले छोडिदिन्थ्यो। अब हातमा तरबार थियो, चुट्टी काटिदियो हातलाई। ओहो, यो त उसलाई चाहिँ के भन्छ, भगवान्मा भन्दा अब तरबारमा भर पर्न सुरु गर्यो। अनि जङ्गलमा जाँदा कहिले जङ्गली जनावरहरू देखिन्छ, अब त्यो झम्टिनुभन्दा पहिल्यै उडाइदिइहाल्छ उसले, किन धारी त छ। त्यसपछि त अब त जङ्गलका बोट बिरुवा पशु जो बाटा हिँड्दा पनि त्यो कलिला कलिला रुख पनि चुट्ट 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 गर्दै हिँड्न सुरु गर्यो। हेर्नुहोस् है। त्यही सुनाउनुहुन्छ कि एउटा तपस्वी ऋषि इन्द्रले तरबार राख्दाखेरि उसको स्थिति जस्तो भयो। भनेपछि यहाँ तपस्वी भेषमा हजुरहरू किन चाहिँ के भन्छ यो धनुष बाण लिएर शस्त्र अस्त्र लिएर हिँडिरहनु भइरहेको छ, किन यो भन्दै हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ अगस्त्य मुनिको आश्रममा पुग्नुहुन्छ भगवान राम। र अगस्त्य मुनिले त थाहा छ त रावणसँग लडाइँ गर्नुपर्छ भनेर। त्यसपछि उहाँले भए भरका शस्त्र अस्त्र दिनुभएको हुनुहुन्छ। ऋषिले शस्त्र अस्त्र कसैले हातले दिँदैन, त्यही भएर मेरो आश्रममा यो छ, यो शिवजीको, यो यसको, यो यसको, यो ब्रह्माजीको, सबै लिनुहोस् हजुरहरूले। यी सब असुरहरूलाई मार्नुपर्छ, सखा पार्नुपर्छ। र माता सीता के भनिरहनु भइरहेको छ अरे, बिना कारण किन लफडा गर्ने यिनीहरूसँग, के फाइदा लफडा गरेर, यो त पतनको कारण हो नि भन्दा भगवान राम भन्नुहुन्छ, हे सीता, म शील छोड्न सक्छु, पर्यायो भने तिमीलाई पनि छोड्न सक्छु, म लक्ष्मणलाई पनि छोड्न सक्छु, तर ऋषिहरूलाई दिएको वचन कहिले पनि छोड्दिनँ। त्यही भएर के भनेको छ अरे, रघुकुल रीति सदा चलिआए, प्राण जाए पर वचन न जाए। उनीहरूको वचन त्यस्तो पक्का हेर्नुहोस्। र यहाँ भगवान रामले यो भन्नुहुन्छ र सीतालाई एक दिन भन्नुहुन्छ, हे सीता, अब रावणसँग निखोज्ने बेला भइरहेछ, त्यही भएर अब तिमी के गर्नु पर्यो, छाया रूप धारण गरेर मसँग बस्नु पर्यो, तिमी चाहिँ अग्निदेवको संरक्षणमा बस्नुपर्छ भनेर चाहिँ के भन्छ, अग्निदेवलाई आह्वान गर्नुहुन्छ। तर माता सीता को हुनुहुन्छ अरे, सती स्त्री हुनुहुन्छ। अग्निदेवले पनि छुन सक्दैनन् माता सीतालाई। त्यही भएर अग्निदेवले आफ्नो पत्नी स्वाहालाई आह्वान गर्नुहुन्छ र माता सीता गएर स्वाहादेवीको काखमा विराजमान हुनुहुन्छ र स्वाहादेवी अब आफ्नो पतिदेव अग्निको काखमा बस्नुहुन्छ र अग्निलोक जानुहुन्छ र यहाँ छाया रूप सीता हुनुहुन्छ। र यो कुरो लक्ष्मणलाई पनि थाहा छैन, लक्ष्मणलाई पनि थाहा छैन। र अब यहाँ आएर कसको रोल सुरु भयो अरे, हामीले प्रथम दिन कथा गरेका थियौँ कि रावण जब लङ्का हडपेपछि पुष्पक विमान चढेर हिमालयमा जाँदाखेरि वेदवती तपस्या गरेर बसिरहेका थिइन् र उनले के भनेको थिइन्, हे रावण, म तेरो मृत्युको कारण हुन्छु भनेको थिइन् नि। यो वेदवतीको रोल सुरु भयो अब छाया सीताको रूपमा, किन उनी त रावणको मृत्युको कारण बन्नु पर्यो नि त। र त्यहाँ त अब हेर्दा त काटीकुटी चाहिँ के भन्छ, सीता नै देखिरहेको छ सबैजना, लक्ष्मणले पनि। र यसपछि अब त्यो मारी सुनको मृग बनेर आएर पञ्चवटीमा त्यसरी चाहिँ के भन्छ विचरण गर्दाखेरि माताले भन्नुभयो कि त्यो मृग मलाई चाहियो। लक्ष्मण भन्नुहुन्छ, हे दाइ, सुनको मृग हुन्छ कहाँ, यो मायाको राक्षस हो, हुँदैन सुनको मृग कहिले पनि। भगवान राम भन्नुहुन्छ, हे लक्ष्मण, 13 वर्ष भइसक्यो घर छोडेर आएको, सीताले अहिलेसम्म केही पनि मागेको छैन, यो मायाको राक्षस हो भने यसलाई मार्ने त मैले प्रतिज्ञा गरेको छु, मैले मार्नै परिहाल्छ। यो सुनकै मृग रहेछ भने त के भयो त, जिउँदो समाधि भने सीतासँग खेल्छ, मऱ्यो भने पनि छाला काम लागिहाल्छ तपस्या गर्न, के फरक पर्यो त भनेर ल अब तिमीले भाउजूलाई सुरक्षा दिनु भनेर अब राम उसको पछि पछि दौडिनुहुन्छ। र त्यो मारिसको हृदयमा त्यो राम नाम कसरी चलेको होला विचार गर्नु, जसको पछि भगवान लाग्नु पर्यो, नत्र प्रेमी भक्तहरू त भगवानको पछि लाग्छ नि त, यहाँ त उल्टो भइरहेको छ। हेर्नुहोस् है, असुर योनिमा त्यसरी भगवानलाई सम्झिरहेको छ, असुर शरीरमा पनि भगवानलाई सम्झिरहेको छ। तर हाम्रो गति के छ अरे, यहाँ तिलक लाएर, धोती लाएर, कण्ठी लाएर, चाहिँ के भन्छ दीक्षा लिएर म नाम जप्छु भन्दाखेरि निद्रा लाग्छ, हरे कृष्ण भन्दा ढुक्कै निद्रा लाग्छ। यस्तो स्थिति छ जसको पछाडि भगवान नै दौडिनु भयो। त्यो भगवानको नामको कति शक्ति छ, भगवानको नाममा कति सामर्थ्य छ, जसले नामीलाई नै पछि पछि दौडाइदिन्छ। हेर्नुहोस् है, पछि पछि दौडाइदिन्छ। त्यही भएर यो भगवानको नाम हो। त्यही भएर नाम बिना कलिकाले नहीं यार धर्म, सर्वमन्त्र सार नाम यही शास्त्र मर्म, सर्वमन्त्र सार नाम यही शास्त्र मर्म। यो कलिकालमा नाम बिना कलिकाले नहीं आर धर्म, कुनै पनि धर्म छैन, सबै मन्त्रको सार यो हरे कृष्ण महामन्त्र। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। यो हरे कृष्ण महामन्त्र नै सर्वोत्कृष्ट महामन्त्र हो, सर्वोत्कृष्ट महामन्त्र हो। र चाहिँ के भन्छ, यो नाम जप्दाखेरि भगवान नै आफै पछि लाग्नुहुन्छ।
र यहाँ रावणले सिकाएर पठाएको थियो, जब तँलाई रामले बाण हान्छन् चाहिँ रामले धेरै टाढा लगा र बाण हान्यो भने पनि मर्नुभन्दा अगाडि हे राम होइन, हे लक्ष्मण भनेर चाहिँ के भन्छ, हे सीता भनेर चाहिँ हे लक्ष्मण हे सीता भनेर चिच्याउनु है भनेर पहिला नै रावणले के गरेको हुन्छ, प्लान मिलाएको हुन्छ। अब भगवान्ले बाण हानिदिनुहुन्छ, बाण हाल्दाखेरि उसले त चाहिँ के भन्छ, जे भनेको त्यही गर्छ। उसको हृदयमा त भगवान्को नाम चलेको थियो। अब लक्ष्मण र सीताको नाम लिएपछि अब चाहिँ के भन्छ, यता माता सीता के गर्नुहुन्छ, ल प्रभुलाई के आपद पर्यो भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अब वेदवती त चाहिँ के भन्छ, जीव हो त, जीवलाई त चाहिँ के भन्छ, अब विश्वास हुँदैन उहाँ भगवान हुनुहुन्छ भनेर। त्यसपछि चाहिँ के भयो, अब उहाँले लक्ष्मणलाई ल रामको सहायताको लागि जानु पर्यो भन्दाखेरि रामले लक्ष्मणले त प्रतिज्ञा गरेको हुन्छ कि कसैले मलाई रामको वचन पालन नगर भने त मारिदिन्छु भनेर। तर कसले भन्नुभयो अब यहाँ माता सीताले भन्नुभयो, लक्ष्मण निभ्रेको निभ्रे छन्, रिसले चाहिँ के भन्छ यति कुपित भइरहेको छ कि धरती नै डढाएर र त्यो रिसलाई चाहिँ के भन्छ धरतीले चाहिँ लिइदिनुहुन्छ। लक्ष्मण त्यति रिसाउँछ होइन, तर पनि चाहिँ के भन्छ, अब भाउजूले भन्नुभएको छ होइन, आमा समान भाउजू होइन। अब आफ्नो आमा चाहिँ के भन्छ, सुमित्राले चाहिँ के भन्छ, सीतालाई नै दिनुभएको थियो लक्ष्मणले त छोराको रूपमा। त्यही भएर उहाँ चुपचाप लाएर चाहिँ त्यहाँ सहर बस्नुहुन्छ। तर के गर्ने, दाइ मऱ्यो भने मलाई भोग गराउन भनेर नगएको भनेर अर्को डायलग दिएपछि लक्ष्मण त टिक्नै सक्दैन, अब गर्ने के। त्यसपछि चाहिँ के भन्छ, अब लक्ष्मण जानुहुन्छ। लक्ष्मण त्यहाँबाट चाहिँ रामलाई खोज्दै जानुहुन्छ। रामले लक्ष्मण खोज्दै जाँदाखेरि चाहिँ अब यहाँ ठ्याक्क रावण सन्यासीको भेष धारण गरेर आउँछ। अलख निरञ्जन सन्यासीको भेष धारण गरेर आएपछि अब जङ्गलमा कमसेकम म एक्लै थिएँ, कमसेकम एकजना चाहिँ के भन्छ साधु आइपुग्यो भनेर मलाई सान्त्वना हुन्छ र भिक्षाम दिने भिक्षा दिन जाँदाखेरि अब रावणले परिचय सोध्छ, अब यो मैले अपहरण गर्न आएको सही व्यक्ति हो कि होइन भन्दाखेरि म चाहिँ के भन्छ राजा दशरथकी बुहारी श्रीरामकी श्रीमती हुँ। यो परिचय भइराख्दाखेरि रावणले के गर्छ, माता सीताको अङ्गको प्रशंसा गर्न सुरु गर्छ। हेर्नुहोस् है, यहाँनिर विचार गर्नुपर्छ नारी शक्तिले। कुनै पनि परपुरुषले कुनै पनि बहानामा यस्ता प्रशंसा गर्छ भने उसको नियतमा के छ अरे, खोट छ भनेर बुझ्नुपर्छ। मक्ख परेर हो मेरो त कस्तो प्रशंसा गरेको, कति चाहिँ कुरा छ, म त कति राम्रो छु भन्न थाल्यो भने चाहिँ पतनको बाटो रोजियो भनेर विचार गर्नुपर्छ होइन। अब यहाँ त यो लीला कसले गरिरहनु भएको छ, वेदवतीले गरिरहनु भएको छ। वेदवतीले त पहिला पनि उसले प्रशंसा गरेको, मसँग विवाह गर भनेको होइन। र यसरी यहाँ प्रशंसा गर्ने बित्तिकै एकछिनको लागि अब माता सीता के भन्ने नै थाहा हुँदैन, उसले त प्रशंसा गरिहाल्यो। त्यसपछि चाहिँ के भन्छ, यो त चाहिँ ठिक भएन भन्नुन्जेलमा अब चाहिँ रावणले आफ्नो परिचय दिन्छ, म त त्रिलोकीलाई चाहिँ कम्पायमान बनाउने चाहिँ रावण हो, रावण होइन, म तँलाई चाहिँ के भन्छ हरण गर्न आएको भनेपछि त्यहाँ चाहिँ अब धेरै ठुलो संवाद छ। माता सीताले चाहिँ मरेको सम्झिस् होइन, सम्झी किन भन्दा मेरो स्वामी जब आउनुहुन्छ यी जङ्गलमा हुनुहुन्छ तेरो सर्वनाश हुन्छ भनेर त्यहाँ हुँदाहुँदै रावणले अब आफ्नो रथमा लगेर राखिहाल्छ। उसको रथै उड्थ्यो, उसमा त पुष्प विमान पनि थियो। र अब हा राम हा लक्ष्मण भनेर माता सीता फेरि विलाप गर्न सुरु गर्नुहुन्छ। र विलाप गर्न सुरु गर्दा जटायु त्यहाँ के भन्छ, उता गिद्धराज जटायु एकदम वृद्ध भइसक्नु भएको थियो र उहाँ आएर अब रावणसँग घनघोर युद्ध गर्नुहुन्छ। रावणको चाहिँ के भन्छ रथलाई चाहिँ भुइँमा खसालिदिनुहुन्छ, सारथीलाई मारिदिनुहुन्छ, घोडाहरूलाई मारिदिनुहुन्छ र यो चाहिँ के भन्छ रावणलाई पनि ठुङ्दिनुहुन्छ। त्यसपछि रावणले तरबार निकालेर उहाँको दुइटै पखेटा काटिदिन्छ र माता सीतालाई लिएर चाहिँ ऊ आकाश मार्गबाट अब जान सुरु गर्छ। र यसरी जान सुरु गर्ने क्रममा अब माता सीताले आफ्नो आभूषणहरू पनि ठाउँ ठाउँमा खसाल्दै जानुहुन्छ। त्यसपछि अब रामलाई खोज्दै आएको लक्ष्मणलाई देखेर राम भन्नुहुन्छ, किन सीतालाई छोडेर आएको भन्दा, दाई यस्तो यस्तो वचन बोल्नुभयो, मैले सहन सकिनँ, चुप लाएर बस्नु पर्थ्यो नि लक्ष्मण, होइन, अनिष्ट हुन सक्छ भनेर अब भगवान राम चाहिँ के भन्छ हतार हतार आफ्नो कुटियामा आउँदाखेरि माता सीता हुनुहुन्थेन, माता सीता हुनुहुन्थेन, माता सीता हुनुहुन्थेन। त्यसपछि के भन्छ भगवान किन माता सीता हुनुहुन्थेन र भगवान राम किन चिन्तित हुनुहुन्थ्यो भन्दाखेरि जब यो अरण्य काण्डमा भगवान प्रवेश गर्नुभयो बेला बेलामा राक्षसीहरू भेटिरहन्थ्यो हैन। र अरण्य काण्डमा वनमा प्रवेश गर्ने बित्तिकै पनि एकजना राक्षस भगवान रामको अगाडि आएर रामलाई सोधेको हुन्छ, कहाँबाट आएको, को के कसो भन्दा हुँदा हो तिमीहरूसँग यति राम्रो स्त्री रहेछ, यो मलाई भोग गर्न ले भनेर लिएर भाग्छ। भगवान राम र लक्ष्मण बाण हान्नुहुन्छ, अब उसलाई बाण लागेर के पनि हुँदैन, ब्रह्माजीको चाहिँ के भन्छ वरदान हुन्छ, शस्त्र अस्त्रले केही गर्न सक्दैन भनेर। अनि भगवान राम र लक्ष्मणले बाण हानेपछि उसलाई त्यो मृत्यु नभए पनि दुख्न त दुख्छ नि, ए यी दुईटा बाँचुन्जेल मैले यो स्त्री भोग गर्न पाउन्न भनेर अब के भन्छ सीतालाई छोडेर राम लक्ष्मणलाई मार्नको लागि आउँछ। र भगवानले भन्नुहुन्छ यो ब्रह्माको के भन्छ वरदान छ यसलाई, यो मर्दैन, लक्ष्मण तिमी खाल्टो खन्न थाल भनेर भगवान रामले तरवारले त्यसको हात काटिदिनुहुन्छ र चाहिँ हत्ता न पत्तो समातेर जिउँदै पुऱ्याइदिनुहुन्छ त्यसलाई। र भगवानलाई थाहा छ कि यहाँ जुनसुकै बेला जुनसुकै असुर आउन सक्छ, सीतालाई चाहिँ अपहरण गर्न सक्छ, कुनै पनि चाहिँ के भन्छ हानि पुर्याउन सक्छ। त्यही भएर उहाँहरू अब एकदम चिन्तित भएर आश्रममा आउँदा आश्रम खाली छ, माता सीता हुनुहुन्न थियो। र अब भगवान राम अब एकदम बिलौना गर्न सुरु गर्नुहुन्छ, बिलौना गर्न सुरु गर्नुहुन्छ। माता सीतालाई सम्झेर चाहिँ के भन्छ, हे खग मृग हे मधुकर श्रेणी तुम देखी सीता मृग नयनी, हैन? सबैलाई सोध्नुहुन्छ त्यो मृगका जस्तै आँखा भएकी सीतालाई तपाईँहरूले देख्नुभयो भनेर एउटा साधारण सांसारिक पुरुष जसरी अब रुँदै रुँदै जङ्गलमा माता सीतालाई खोज्न सुरु गर्नुहुन्छ। र कथा प्रसङ्गमा अस्ति हामीले पहिलो दिन चर्चा गरेका थियौँ, यही ठाउँमा यसरी भगवान राम माता सीतालाई खोज्दै हिँड्दाखेरि सतीले देख्नुभएको थियो नि त। शिवजी र सतीले देख्दाखेरि शिवजीले त चिनिहाल्नुभयो, प्रणाम गर्नुभयो, माता सती परीक्षा लिन जानुभएको थियो नि, हो यही ठाउँमा हो। र यसरी चाहिँ अब भगवान माता सीतालाई खोज्न अगाडि बढिरहनु भइरहेको छ। र यसरी खोज्दै जाने क्रममा हरिणहरूले दक्षिणको तर्फ मुख गरेर चाहिँ हिँडिरहेको देखेपछि सायद यही बाटोबाट अगाडि बढिरहेको होला भनेर अगाडि बढ्नुहुन्छ। र अगाडि बढेर जाने बेलामा एउटा गन्धर्व श्राप पाएर चाहिँ के भन्छ बसिरहेको हुन्छ, उसको असुरको जस्तो शरीर हुन्छ। त्यसपछि उसले के गर्छ भन्दाखेरि इन्द्रसँग युद्ध भएर मुख पनि हुँदैन, दाँतै पेटमा राखिदिएको हुन्छ। अनि उसको हात लामो लामो हुन्छ, त्यो लामो हातले एक ठाउँ बसेपछि सबैलाई समातेर उसले खाना खोजिरहेको हुन्छ। हो भगवान कति दयालु हुनुहुन्छ होइन, दुईटा मनुष्य खाना दिनुभयो भनेर अब राम र लक्ष्मणलाई खाना खोज्दाखेरि भगवान्ले उसको हात काटिदिनुहुन्छ तरबारले। हात काटेपछि उसले बुझ्छ कि ए होइन मैले चिने तपाईँहरू राम र लक्ष्मण हुनुहुन्छ, मलाई चाहिँ के भन्छ ब्रह्माजीले भन्नुभएको थियो राम र लक्ष्मण आएर तेरो चाहिँ के भन्छ अग्नि संस्कार गरेपछि के हुन्छ अरे मेरो उद्धार हुन्छ। अनि ल त्यो गर्ने मेरो चाहिँ के भन्छ छिटो छिटो अग्नि संस्कार गर्नुहोस् अनि म भन्छु सीता मैया कहाँ हुनुहुन्छ भनेर उसले भन्छ। र भगवान्ले त्योभन्दा अगाडि जटायुको पनि अग्नि संस्कार गर्नुहुन्छ। जटायुले पनि भगवानको लागि धेरै ठुलो त्याग बलिदान गरेको हुन्छ। ऊ पनि चाहिँ के भन्छ मरणासन्न भएर चाहिँ के भन्छ रामको काखमा शिर राखेर प्राण छोड्छ उसले। र भगवान्ले आफ्नो पितालाई समान पिता समान उसको पनि अग्नि संस्कार गर्नुहुन्छ। एउटा गिद्धको योनिमा, एउटा चराको योनिमा पनि भगवानको सेवा राम्रोसँग गरेका हुनाले भगवानको हातबाट चाहिँ उसले सद्गति प्राप्त गर्छ। र त्यस्तै यी गन्धर्वलाई पनि भगवान्ले चाहिँ के भन्छ सद्गति दिनुहुन्छ। र उसले आफ्नो गन्धर्व शरीर धारण गरेर भन्छ, हे राम हे लक्ष्मण, अहिले सीता कहाँ हुनुहुन्छ भन्ने जानकारी आवश्यक छैन। किन भन्दाखेरि रावणका दूतहरू जताततै घुमिरहेका छन्, हैन, हजुरलाई चाहिँ के भन्छ निगरानी गरिरहेका छन्। त्यही भएर हजुर यहाँबाट अगाडि बढ्नुहोस्, ऋषिमुख पर्वतमा जानुहोस् र त्यो ऋषिमुख पर्वतमा गएपछि त्यहाँ गएर सुग्रीवसँग मित्रता गर्नुहोस् र सुग्रीवले यही बानामा सम्पूर्ण बानरहरूलाई चाहिँ के भन्छ एकट्ठा गरेपछि अनि बल्ल हजुरले सीताको पत्ता पनि प्राप्त गर्नुहुन्छ र चाहिँ के भन्छ सबै कुरो हजुरलाई थाहा हुन्छ। अहिले चाहिँ हजुरले सुग्रीवसँग मित्रता गर्नुपर्छ भनेर बताउनुहुन्छ। यसरी अब भगवान राम र चाहिँ लक्ष्मण अगाडि बढ्दै जाँदाखेरि उहाँहरू चाहिँ अब मतङ्ग मुनिको आश्रममा पुग्नुहुन्छ, सबरीकोमा पुग्नुहुन्छ। सबरी हामीले अस्ति चर्चा गरिसकेका छौँ कि यो रामायणमा दुईटा पात्रहरू सबरी र केवटको नाम कसैलाई थाहा छैन। सबरी भनेको नि जात हो, सबर जाति, र केवट भनेको नि जात हो, माझीहरूको जात। तर उनीहरूको नाम कसैलाई थाहा छैन हेर्नुहोस् है। तर उहाँहरूसँग भगवान श्रीरामले धेरै ठुलो आदान प्रदान गर्नुभएको छ, आदान प्रदान गर्नुभएको छ। केवटको प्रसङ्ग हामीले अस्ति गाइसकेका छौँ भने अब यहाँ सबरीको प्रसङ्ग छ। र माता सबरीलाई आफ्नो गुरुदेव मतङ्ग मुनिले भन्नुभएको थियो कि यही आश्रममा बसिरहनु, एक दिन भगवान आउनुहुन्छ, तर कति वर्षपछि आउनुहुन्छ, कति दिनपछि आउनुहुन्छ भन्नुभएको थिएन नि। तर चाहिँ यहाँ सबरी गुरुमुख पद्म वाक्य चितेते करिया याके, हैन, हामीले चाहिँ गुरु वन्दनामा जहिले गाउने गर्छौँ, चक्षुदान दिलो जे जन्मे जन्मे प्रभु से दिव्य ज्ञान हृदय प्रकाशित, प्रेम भक्ति आइते अविद्या विनाश जाते, वेदे गाई हर चरित। गुरुले चक्षुदान दिलो जे जन्मे जन्मे प्रभु से दिव्य ज्ञान हृदय प्रकाशित। त्यो अज्ञानको अन्धकारले ढाकिएको आँखामा ज्ञानाञ्जना शलाकया, ज्ञानको गाजल लगाइदिने गुरुले के गर्नुहुन्छ अरे चक्षु दिनुभयो, त्यो ज्ञान चक्षु, चक्षु दान दिनु चाहिँ जन्मे जन्मे प्रभु चाहिँ, र दिव्य ज्ञान दिनुहुन्छ जसले हृदयमा प्रकाश गरिदिन्छ। प्रेम भक्ति यहाँ हैते अविद्या विनाश जाति। त्यसपछि के हुन्छ अरे प्रेम भक्ति विकास हुन्छ, हृदयमा भएको अविद्या नष्ट हुन्छ। वेदी गए यहाँ र चरित्र, वेदमा पनि गुरुको यसरी महिमा गाइएको छ। हेर्नुहोस्, त्यही भएर हाम्रो जीवनमा गुरुको धेरै ठुलो महिमा छ। ब्रह्माण्ड भ्रमित कौन भाग्यवान जीव, गुरु कृष्ण प्रसादे पाए भक्तिलता बीज। हेर्नुहोस् है, ब्रह्माण्डभरिमा त्यो व्यक्ति भाग्यवान हो जसले गुरुका कृपाले कृष्ण, कृष्णका कृपाले गुरु पाए, गुरु कृष्ण प्रसादे पाए भक्तिलता बीज। अनि उसको हृदयमा त्यो भक्तिलता बीज उसले रोप्छ। र त्यसपछि के हुनु पर्यो रे, ऊ माली जस्तो हुनु पर्यो। मालीले के गर्छ, त्यो बीजलाई चाहिँ के भन्छ मल जल गर्छ, त्यसलाई चाहिँ उचित वातावरण दिन्छ र त्यो बीजबाट चाहिँ राम्रो वृक्ष लहरा के के उम्रिनु पर्ने उम्रिन्छ नि। हो, त्यही भएर माली हैया सेही बीज करे आरोपण, श्रवण कीर्तन जले कर सेचन। माली भएर चाहिँ के भन्छ त्यो बीजलाई आरोपण गर्नु पर्यो र श्रवण र कीर्तनको जलले मात्र त्यसलाई सेचन गरिन्छ। त्यही भएर साधु सन्तकोमा गएर श्रवण गर्नु पर्यो भगवानको नाम, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रवण कीर्तन जले करे सेचन, श्रवण कीर्तनको जलले सेचन गर्नु पर्यो। हेर्नुहोस् है, यहाँ सबरीले त्यही गर्नुभयो जुन गुरुले भन्नुभएको थियो, त्यो गुरुको वचनलाई वेद वाक्य सर मानेर प्रत्येक दिन आज चाहिँ भगवान आउनुहुन्छ भनेर उहाँले सम्पूर्ण कुटियालाई सफा गरेर र भगवान आउँदाखेरि केही दिनुपर्छ भनेर चाहिँ के भन्छ त्यो बयर टिपेर राख्नुहुन्थ्यो। तर अचम्म के थियो भन्दाखेरि उहाँको यो चाहिँ के भन्छ बोटमा भएको बयर हर्रेर पाकेको उस्तै उस्तै हुने भएको हुनाले उहाँले चाहिँ के भन्छ के गर्नुहुन्थ्यो, चेक गर्नुहुन्थ्यो, त्यो बयरलाई चेक गर्नुहुन्थ्यो। हेर्नुहोस् है, चेक गर्नुहुन्थ्यो। अनिखेरि अब सबरी त्यहाँ कुरेर बसिरहनु भइरहेको छ भगवानलाई, र भगवान अब सबरीलाई भेट्न उहाँकै आश्रममा जानुपर्छ। हेर्नुहोस् है, अब त्यसले गर्दा अघि हामीले कसको प्रसङ्ग सुन्यौँ? हामीले अघि मारिचको प्रसङ्ग सुन्यौँ। त्यो मारिच भगवानको त्यति नाम जपिरहेको थियो, भगवान आफै जानु पर्यो। यहाँ माता सबरी त आफ्नो पहिचान, म र मेरो भन्ने पहिचान नै बिर्सेर, हेर्नुहोस् है, म र मेरो भनेको के हो अरे माया। उहाँलाई त आफ्नो नाम पनि थाहा छैन, के थाहा छ? गुरुको वचन मात्र थाहा छ, गुरुको वचन थाहा छ। हो, त्यसले गर्दाखेरि चाहिँ गुरुको वचनमा चाहिँ यो ध्यान दिएर उहाँ चाहिँ पुरा गुरुमुख पद्म वाक्य चितेते करिया याके गरेर बसिरहनु भएको छ। र भगवान जानुहुन्छ, सबरीलाई भेट्नुहुन्छ, सबरीले दिएको चाहिँ के भन्छ बयर पनि ग्रहण गर्नुहुन्छ र भगवानले सबरीलाई नवधा भक्तिको प्रवचन गर्नुहुन्छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम साख्यम आत्मनिवेदनम। यो नवधा भक्तिको 9 अङ्गको के भन्छ चर्चा भगवानले सबरीसँग गर्नुहुन्छ। र भगवान अब सबरीको आश्रमबाट बिदा भएपछि सबरीले तुरुन्तै शरीर नै छोडिदिनुहुन्छ। किन भन्दा अब यो संसार हेर्नु नै छैन, यो संसारमा बस्नु नै छैन। किन भन्दाखेरि भगवान जुन भगवान हुनुहुन्छ उहाँको दर्शन पाइसकेपछि उहाँको मुखारविन्दबाट चाहिँ नवधा भक्तिको प्रवचन सुनिसकेपछि सबरीलाई अब केही पनि चाहिँदैन, अब केही पनि चाहिँदैन भन्छ नि। अब त्यसले गर्दाखेरि यो कुराहरू एकदम विचार गर्नुपर्छ। र यसरी अब उहाँ चाहिँ ऋषिमुख पर्वततिर अगाडि बढिराख्दाखेरि त्यो ऋषिमुख पर्वतमा चाहिँ सुग्रीव, हनुमान लगायतका चाहिँ के भन्छ 4-5 जना बानरहरू बसिरहेको हुनुहुन्छ। र त्यो तेजस्वी पुरुषहरूलाई टाढैबाट देखेपछि अब सुग्रीवले यो बालीले कोही हामीलाई मार्न पठाएको क्या हो भनेर त्यहाँ हनुमान त एकदम बुद्धिमानहरूमा पनि एकदम स्पेसल हुनुहुन्छ, हनुमानलाई पठाउनुहुन्छ। हनुमानलाई पठाइसकेपछि हनुमानले अब एउटा ब्राह्मणको भेष धारण गरेर परिचय सोध्न सुरु गर्नुहुन्छ। र राम लक्ष्मणले भन्नुहुन्छ, हामी अयोध्या नरेशका चाहिँ के भन्छ सन्तानहरू राम र लक्ष्मण, हामी सुग्रीवसँग के गर्न चाहन्छौँ, मित्रता गर्न चाहन्छौँ, हैन। किन भन्दा त्यो अवसरमा भगवान राम बोल्नुहुन्न। किन बोल्नुहुन्न भन्दाखेरि हनुमानले के गर्नुभएको छ, आफ्नो परिचय लुकाउनु भएको छ, परिचय लुकाउनु भएको छ। त्यही भएर चाहिँ उहाँ त यस्तो बोलिरहनु भइरहेको छ कि मानव कि सामवेदको पण्डितले जस्तै बोल्नुहुन्छ हनुमानले, पुरा संस्कृतमा बोल्नुहुन्छ रामसँग, होइन। रामले चाहिँ वास्तै गर्नुहुन्न, किन भन्दाखेरि उहाँले आफ्नो परिचय लुकाउनु भएको थियो। तर त्यो परिचय लुकाइराख्दा नि भगवान्ले हनुमानको त्यो घाँटीमा लगाएको त्यो चाहिँ के भन्छ माला जुन चिन्नुहुन्छ, त्यसपछि हनुमानले बुझ्नुभयो कि उहाँ नै मेरो स्वामी हुनुहुन्छ। त्यसपछि हनुमानले के गर्नुभयो, आफ्नो काँधमा राखेर राम र लक्ष्मणलाई ऋषिमुख पर्वतमा लैजानुहुन्छ र सुग्रीवसँग के हुन्छ, मित्रता हुन्छ। सुग्रीवसँग मित्रता हुन्छ। सुग्रीवसँग मित्रता भइसकेपछि अब बालीको अत्याचार त हजुरहरूलाई थाहा छैन। बालीले के गर्छ, सुग्रीवको श्रीमतीलाई सुरु चाहिँ के भन्छ जबरजस्ती आफूसँग राखेको हुन्छ। बाली एकदम भयङ्कर वीर हुन्छ, उसको अगाडि जो पनि जान्छ आधी शक्ति त उसले लिइहाल्छ त्यो व्यक्तिको। तर पनि त्यो बालीलाई पनि हराउने व्यक्तिहरू त्यो बेलामा पनि थिए। हामीले अघिल्लै दिनहरूमा चर्चा गरिसकेका छौँ। र यसरी बालीलाई अब हटाउनु पर्ने हुन्छ, सुग्रीवलाई राजा बनाउनु पर्ने हुन्छ र सुग्रीवको साथ दिएर के गर्नुपर्ने हुन्छ, यो अगाडि बढ्नुपर्ने हुन्छ। र यो क्रममा अब बालीलाई मार्नका लागि कुरा अगाडि बढ्दाखेरि सुग्रीवलाई रामप्रति विश्वास नै हुँदैन। विश्वास नभएपछि अब त परीक्षा लिनुपर्छ, परीक्षाको कुरा आउँछ त्यहाँ। र परीक्षाको कुरा आइराख्दाखेरि 7वटा सालका रुखहरू हुन्छन्, एकदम बलिया बलिया रुखहरू। र सुग्रीव भन्नुहुन्छ बालीले एक बाणले एउटा रुखलाई छेड्न सक्थ्यो, यति मात्रै हो, भगवान्ले एउटा बाणले 7वटै रुख छेडिदिनुहुन्छ। ल खानु हेर मेरो सामर्थ्य कस्तो छ भनेर। एउटा भयङ्करको असुर आएको थियो, त्यो असुरलाई बालीले मारिदिन्छ र त्यो असुर मरेको चाहिँ के भन्छ, त्यो हड्डीहरू चाहिँ के भन्छ हिमालय पर्वत जस्तो भएर बसिरहेको हुन्छ सेतो। बालीले यो असुरलाई पनि यहाँ चाहिँ घुमाएर पछारेको थियो। भगवान्ले आफ्नो चरणको बुढी औँलाले चुसो छुने बित्तिकै त्यो हड्डीहरू सब कता हराउँछ कता हराउँछ, कहाँ पुग्छ कहाँ पुग्छ, हैन। र यसरी बालीलाई के भन्छ सुग्रीवले भगवानको परीक्षा लिन्छ, किनभने सुग्रीवलाई अहम हुन्छ। किन भगवानलाई प्राप्त गर्नको लागि हामीले के गर्नुपर्छ अरे, गुरुको माध्यमबाट जानुपर्ने हो नि, हैन। त्यहाँ आदि गुरु बलराम जुन लक्ष्मणको रूपमा हुनुहुन्छ, गुरु तत्त्वको चाहिँ प्रतिनिधित्व गरिरहनु भएको छ, उहाँलाई चाहिँ बाइपास गरेर सुग्रीवले के गर्छ, भगवानसँग डाइरेक्ट सबै कुरा गरेर भगवानकै परीक्षा लिन तम्सिन्छ। त्यसपछि जाऊ तिमी चाहिँ युद्धका लागि लल्कार, त्यसपछि म बाण हानेर बालीलाई सखा पारिदिन्छु भनेपछि अब भगवान राम भइहाल्नुहुन्छ भनेर सुग्रीव पनि हुङ्कारका साथ बालीसँग युद्ध गर्न जाँदाखेरि बालीले राम धुलाई दिएर पठाउँछ, दह्रो चुटान दिएर पठाउँछ, प्राण मात्रै बचाएर आउँछ, प्राण मात्रै बचाएर आउँछ। त्यसपछि प्रभुजी, प्रभु के गरेको यस्तो, म हजुरको घरमा युद्ध गर्न गएँ, त्यस्तो बलशाली थियो थाहा थिएन तपाईँलाई, मेरो प्राणै झन्डै गएन। यो भगवान्ले, अब भगवान्ले भन्नुहुन्छ मैले तिम्रो दाजुभाइ त उस्तै उस्तै रहेछौ, मैले चिनिनँ। अब भगवान् नचिन्ने हुनुहुन्छ त, भगवान्ले बालीको चाहिँ सुग्रीवको थाहा छैन, तर भगवान्ले किन सुग्रीवलाई बालीको हातबाट पिटाइ खुवाउनु भयो भन्दाखेरि उसले के गर्यो अरे, मर्यादा अतिक्रमण गर्यो। ऊ गुरुको माध्यमबाट आउनुपर्ने थियो नि त, गुरुको आशीर्वाद लिएर भगवान्को आउनुपर्ने थियो, ऊ डाइरेक्ट आयो। त्यही भएर उसको त्यो अहमलाई तोड्नको लागि बालीद्वारा दह्रो उसले चुटान भेट्यो हेर्नुहोस्। त्यसपछि दोस्रोचोटि जाँदाखेरि भगवान्ले भन्नुभयो कि लक्ष्मण जाऊ विजय। भगवान्ले के गर्नुभयो, बालीलाई अन्त गरेर सुग्रीवलाई जिताउनुभयो। बालीलाई भगवान्ले रुखको छेको परेर उसको हृदयमा बाण हानिदिनु भयो। बाण हानिदिएपछि ऊ अब विफल भएर जमिनमा लडिरहेको छ। लडिरहेको अवस्थामा अब बाली भन्छ कि सीतालाई लिएर आउनु पर्ने थियो भने त मै गएर लिएर आउन सकिहाल्थेँ नि, होइन? त्यो रावणले त मै मार्न सक्छु, मै पराजित गर्न सक्छु, होइन? किनभने एकचोटि चाहिँ रावण बालीसँग युद्ध गर्न आएको थियो, बालीसँग युद्ध गर्न आएको थियो र बाली के भन्छ गायत्री गरेर बसिरहेको बेला पछाडिबाटै गरेर च्याप्छु समात्छु भनेको बाली अब बाटो थाहा पाएर देब्रे हातले समातेर दाहिनेपट्टि काखीमा, एउटा दाहिने हातमा त जनै छ, देब्रेपट्टि दाहिनेपट्टि काखीमा यसरी च्याप्यो। हेर्नुहोस् है, कति दिन यसरी च्यापेर राखिदिएपछि पछि लामखुट्टे जस्तो यसरी झिकेर भैँसीमा फ्याँकिदियो। के गर्न आएको भन्न, मित्रता गर्न आएको, मित्रता पो गर्न आएको, ल ल आजबाट मित्र भयो जा भनेर पठाइदियो। मै चाहिँ के भन्छ माता सीतालाई खोजेर लिएरै हाल्थेँ होइन, त्यही रावणले लगेको होइन, मलाई थाहा छैन त्यो त भन्दाखेरि तैँले कसरी लिएर आउन सक्छस्, तेरो किन मलाई साथ चाहियो, तैँले आफ्नै भाइको श्रीमतीलाई त अपहरण गरेर राखेको छस् जबरजस्ती भनेपछि तँ जस्तो कामीले मलाई सहयोग गर्न सक्छस् होइन भनेर चाहिँ के भन्छ भगवान्ले बालीलाई भन्नुभएको थियो, होइन? त्यसपछि तपाईँ धर्मात्मा भन्नुहुन्छ, क्षत्रिय भन्नुहुन्छ, क्षत्रियले लुकेर प्रहार गर्छ कहिले? धर्मको बाटोमा हिँड्ने यहाँ त्यहाँ नसिया धेरै ठुला कुरा गर्नुहुन्छ त, तर तपाईँले चाहिँ के भन्छ यस्तो चाहिँ के भन्छ अन्याय गर्नुभयो भन्दाखेरि भगवान राम भन्नुहुन्छ कि मैले केही पनि अन्याय गरेको छैन। अहिले अयोध्यामा मेरो भाइको राज्य चलिरहेको छ, भरतको राज्य चलिरहेको छ र हामी यो वनगमन गरिरहेका छौँ आततायीहरूलाई मार्नका लागि। त आफ्नै भाइको श्रीमती राख्ने त आततायी होस् र त बानर पनि होस् नि त, बानरलाई त लुकेरै त हान्ने हो नि होइन र? क्षत्रियले जङ्गलमा गएर शिकार गर्दा बानरलाई के अगाडिबाट कहिले हाने देखाएको छ? जङ्गली पशुलाई लुकेरै हान्ने हो त। अन्त त्यही धर्मकै बाटोबाट मारिरहेको छु त। र बाली त्यसरी धराशायी भएर लडेको देखेर अब उहाँको छोरा अङ्गद पनि आयो, उहाँको श्रीमती तारा पनि आउनुभयो। ताराले त पहिल्यै भन्नुभएको थियो कि यो सुग्रीव कसैको आडमा आइरहेको छ, नत्र भर्खर हारेको गएको भर्खर ललकार्न आउन सक्छ यसले, त्यसले गर्दाखेरि उसको श्रीमती फिर्ता गरेर आनन्दले बस न भन्दाखेरि बालीले आफ्नो बलको घमण्ड थियो, त्यही भएर आयो। त्यही भएर तारा पनि रुँदै आएकी छिन्, अङ्गद पनि आएको छ र भगवान भन्नुहुन्छ होइन, तँलाई चित्त दुख्यो मैले बाण हानेर, तँलाई बचाइदिन्छु नि त, ठिकै छ नि त, तँलाई म जीवन दान दिन्छु नि त, हुन्छ भन्दाखेरि बाली भन्छ हुँदैन। बाली भन्छ हजुरले त चाहिँ मरेकोलाई बचाउन सक्नुहुन्छ, त्यो हजुरको ऐश्वर्य हो प्रभु, तर चाहिँ के भन्छ जुन गति मैले प्राप्त गरिरहेको छु नि, अब त हजुरको दर्शन गरी गरी प्राण छोडेर हजुरको साकेत धाममा जान्छु, रोक्न सक्नुहुन्छ? त्यो चाहिँ गर्नुभयो, रोक्न सक्नुहुन्छ। म त हजुरको दर्शन गरी गरी हजुरको धाममा जानेवाला छु अब, तर अहिले बचाइदिनु होला, अर्कोचोटि हजुरको हातबाट मृत्यु प्राप्त हुँदैन, यो त सौभाग्य हो मेरो भनेर चाहिँ के बालीले आफ्नो प्राण छोड्छन् र प्राण छोड्नुभन्दा अगाडि उहाँको चाहिँ के भन्छ घाँटीमा चाहिँ के भन्छ इन्द्रदेवले दिएको विशेष खालको चाहिँ के भन्छ कहिले लाउने चाहिँ माला हुन्छ, त्यो पनि उहाँले चाहिँ उकालेर सुग्रीवले लगाइदिनुहुन्छ सायद। त्यसरी उहाँले प्राण छोड्नुहुन्छ र त्यही बेलामा त्यहाँ अङ्गदलाई चाहिँ चसक्क भएको हुन्छ, मेरो बाबालाई भगवान्ले मारिदिनु भयो भनेर। र पछि अयोध्यामा यो भगवान फर्किसकेपछि सबैलाई आशीर्वाद दिँदाखेरि अङ्गदले कस्तो वरदान माग्छन् भन्दाखेरि, प्रभु मेरो बुवाको हत्या भएको मलाई अलि चित्त बुझेको छैन, त्यही भएर मेरो बुवाको हत्यालाई चाहिँ मैले बदला लिन पाउनु पर्यो, तर मेरो भक्ति चाहिँ रहिरहनु पर्यो भनेर उनले त्यस्तो वरदान माग्दाखेरि भगवान्ले तथास्तु भन्नुहुन्छ। किन मलाई कृष्ण अवतारमा त्यो ब्याधा चाहिरहेको थियो, त्यो ब्याधा हुन्छ तिम्रो, त्यो ब्याधाको खुट्टामा बाण हान्छ नि भगवान्ले। र पछि चाहिँ के भन्छ जगन्नाथ लीलामा भगवान्ले उसलाई चाहिँ के भन्छ एउटा सबर जातिको व्यक्ति बनाएर जन्माउनुहुन्छ र उसले चाहिँ के गर्छ नीलगिरीमा भगवानको सेवा गरेर बस्छ विश्वावसु सबर। यसरी चाहिँ भगवान्ले आफ्नो लीलालाई अगाडि बढाउनुहुन्छ। यसरी बालीको पनि अन्त गर्नुहुन्छ भगवान्ले। र बालीको अन्त गरेपछि अब बर्खाको महिना सुरु हुन्छ। त्यसपछि अब सुग्रीव त वानर योनिमा पर्यो, ऊ त अब पुरा राजा भइहाल्यो, पुरै रिल्याक्समा बसिरहेको हुन्छ। र यत्रो समयसम्म पनि सुग्रीवले व्यवस्था गरेको भएर भगवान्ले अब के गर्नुहुन्छ कि लक्ष्मणलाई पठाउनुहुन्छ। लक्ष्मणले पठाएर एकचोटि भन्छन्, अलिअलि बानर सेनाहरूलाई तयार पार्छन्, फेरि आफ्नै तालमा बस्छन्। त्यसपछि लक्ष्मण गएर हुङ्कार गरिसकेपछि अब लक्ष्मणसँग चाहिँ के भन्छ एकदम रिसले आगो भएर आएपछि उनले आफ्नो श्रीमतीलाई र आफ्नो भाउजू तारालाई पठाउँछन्। किन भन्दाखेरि जतिसुकै चाहिँ क्रोधित भए पनि स्त्रीलाई देखेपछि व्यक्तिहरू शान्त हुन्छन्, किनभने स्त्रीमा त्यो वात्सल्य भाव हुन्छ, शान्त हुन्छन्। र अब लक्ष्मणले चाहिँ त्यहाँ हुङ्कार गर्नुहुन्छ। त्यसपछि सुग्रीवले सेना तयार पार्नुहुन्छ। सुग्रीवले सेना तयार पार्नुहुन्छ र यसरी सेना तयार पारिसकेपछि सम्पूर्ण सेना नायकहरूलाई बोलाउनुहुन्छ, जो 15 दिनमा आइपुग्दैन सबैलाई मृत्युदण्ड हुनेछ भनेर सारा सेना तयार पारेर अब चार समूहमा चाहिँ के भन्छ युद्धपतिहरूलाई चाहिँ विभाजन गरेर सुग्रीवले चारै दिशामा माता सीतालाई खोज्न पठाउँछ। र माता सीतालाई खोज्न पठाइराख्दाखेरि राम छक्क पर्नुहुन्छ, ए सुग्रीव तिमीलाई त पुरै गुगल म्याप कण्ठै छ त भन्दा यो बालीबाट बच्नको लागि म त्रिलोक भ्रमण गरेको छु, मलाई सबै बाटो थाहा छ, यो ऋषिमुख पर्वतमा त ऊ सरार पार आउन नमिल्ने भएर मात्रै म यहाँ बाँचेको, नत्र मारिसक्थ्यो मलाई बालीले। र दक्षिणपट्टि जाने टिममा हनुमान, अङ्गद, जाम्बवन्त हुनुहुन्थ्यो। दक्षिणपट्टि जाने टिममा हामी अहिले अब यो अरण्य काण्डबाट किष्किन्धा काण्डमा प्रवेश गरिसकेका छौँ कि यहाँ भगवानको मित्रता भइसकेको छ सुग्रीवसँग। त्यसरी चाहिँ चार समूहमा उहाँले विभाजन गर्नुभयो र दक्षिणपट्टि जाने समूहमा के भयो अरे सुग्रीव के भन्छ जाम्बवन्त, हनुमान, अङ्गद लगायतका त्यहाँदेखि बानरहरूलाई चाहिँ खटाइएको छ। र यो समूहप्रति भगवानको अलि धेरै विश्वास भर भएको हुनाले यिनीहरूले चाहिँ के गर्लान् भनेर भगवानले आफ्नो मुद्रिका पनि अङ्गुठी पनि चाहिँ के भन्छ दिनुभएको थियो, ताकि चाहिँ सीतालाई भेट भयो भने यो देखाउनु, यो देखाए चिन्छिन् भनेर यसरी गर्नुभएको थियो। र आजलाई हामीले यिनै विश्राम गऱ्यौँ र अब सुग्रीवलाई सेना तयार पार्न दिनुहोस् हैन, र हनुमानहरू खोज्दैछन्, खोज्न दिनुहोस् र भोलि के के खबर हुन्छ भोलि सुनाउला हजुरहरूलाई। हरे कृष्ण, श्रील प्रभुपाद की जय।